Subscribe and press the bell icon to never miss any update.
एउटै फ्यामिलीबाट म्युजिकमा कन्टिन्यू हेडफोन समातेर गाउन थालेको 26 वर्ष भयो।
तर प्रोफेसनल कुरा आउँदाखेरि चाहिँ म कम्प्रोमाइज गर्दिनँ।
कतिले म आफूले आफूलाई भाग्यमानी भन्ने कि अब अहिले यो डिजिटल प्लेटफर्म यसरी आइसकेपछि अभागी भन्ने।
हाम्रो लडाइँ भनेको चाहिँ म्युजिक नेपालसँगै हो।
100वटा भन्दा बढी पोर्टलमा बेच्दाखेरि चाहिँ त्यो कलाकारलाई लिखित जानकारी दिनुपर्छ कि पर्दैन? अहिले पनि बिक्ने चाहिँ बिहान चाहिँ भक्तराज आचार्यबाटै सुरु हुने रहेछ भजनबाट, रात ढल्ने चाहिँ आजभोलि हरेक साँझ मातिन थालेछ भने नारायण गोपालबाटै एन्ड हुने रहेछ क्या। रेडियो नेपालले देखाओस् कि मेरो गीत यहाँ यति सालदेखि यो पोर्टलमा यसरी बेचिरहेछ भन्ने कुरा जति हामीसँग छ त्यो देखाओस् त।
एकदमै आगोमा हात हाल्नुभन्दा, एउटा मौरीको घारमा हात हाल्नुभन्दा पनि ठुलो दण्डनीय र एकदम खतरनाक कुरा हो। लाइसेन्स टु म्युजिक नेपाल भन्न पाइएन नि त, त्यो त रेडियो नेपालको सम्पत्ति हो। बुवा त 10 वर्षबाट त निक्लिसकेकै छैन, न म्युजिक नेपालको मान्छे घरमा आएको छ। बुवाको अस्तिकोमा साइन गरेर साइन देखिया छ।
बुवाको जति छुट दिन्छौ भन्ने कुरा त भक्तराज आचार्यको एल्बम निकाल्नलाई दिएको हो नि त हामीले। भ्यालेन्टाइन्स लभ फर एभर भनेर भनौँ मानव राख्नु दिएको त होइन। नेपाल आइडलमा बुवाको गीत गाउँछ, नारायण गोपाल अङ्कलको गीत गाउँछ, त्यसको रेभेन्यू सेयरिङ चाहिँ स्रष्टाले पाउनुपर्छ पर्दैन?
हामीले बुवाको गीत घरमा प्र्याक्टिस गर्न पाउने।
त्यत्तिकै त हामी कराएको होइन नि, त्यो अन्याय जस्तो अन्याय त के होला भने क्या। राखेर तर हामीलाई त भनेन भन्दाखेरिको चित्त दुखाइ नै आक्रोश बन्दै गएको हो क्या। यो त आफ्नै फिल्ड पऱ्यो, आफ्नो फिल्डमा लुटिरहेछ, कोही बोल्दैन भने त कोही न कोही त बोल्नु पऱ्यो नि।
डढेलो सल्किन त सानो झिल्को चाहिने त हो नि। हामी त करोडको मालिक रहेछौँ, यसले त क काटेर हामीलाई रोडमा पो ल्याएर रहेछ। हाम्रो 7.5 भन्ने फिल्म थियो नि, हामीले जुन बनायो नि, हामीले म्युजिक नेपाललाई दियौँ होइन, ऊ गर्न दियौँ। अब पछि उसले 7.5 इन 15 मिनट्स भनेर निकालिदियो क्या।
तिमीले 100 रुपियाँ कमाउँदाखेरि सल्लाहमा कमाऊ, 5 रुपियाँ त देऊ न कलाकारलाई।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com। यो च्यानललाई सब्सक्राइब गरिदिनु, यसमा रमाइलो रमाइलो भिडियोहरू आइरहेको हुन्छ। प्लिज लाइक पनि गरिदिनु अनि सेयर पनि गरिदिनु होला।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा उहाँहरूको पुस्ताले मात्र होइन, उहाँको अघिल्लो पुस्ताले पनि यति लामो योगदान दिनुभएको छ। पुस्ता हस्तान्तरण भएर अब पछिल्लो पुस्ताले पनि सङ्गीतमा कति योगदान दिन्छ दिँदैन त्यो चाहिँ उहाँहरूलाई थाहा हुन्छ, उहाँको आउने पुस्ताहरूलाई थाहा हुन्छ। नेपाली गायन क्षेत्रको मेलोडीको हिसाबले भन्नुहोस्, भर्सटालिटीको हिसाबले भन्नुहोस्, हरेक क्षेत्रको हिसाबले भन्नुहोस्, त्योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको दाजुभाइको सम्बन्ध यति सुमधुर हिसाबले उहाँले अगाडि बढाइरहनु भएको छ सङ्गीतमा पनि। मसँग आज कुराकानी गर्नको लागि सत्य स्वरूप हुनुहुन्छ। सत्य स्वरूप उहाँहरूको नाम नै काफी छ। उहाँहरूले नेपाली साङ्गीतिक क्षेत्रमा दिनुभएको योगदानको तारिफ मैले यो ओपनिङमा मात्रै गरेर सक्दिनँ, मलाई धेरै एपिसोडहरू लाग्छन्। आजको श्रृङ्खला केही विशेष र केही फरक हुने कोसिसमा हामी छौँ। सङ्गीतको विषयमा कुराकानी गर्छौँ, सङ्गीत सँगसँगै रोयल्टीको विषयमा पनि कुराकानी गर्छौँ। आज चाहिँ केही बहस पनि गर्नु छ, केही रमाइलो पनि गर्नु छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। यहाँलाई स्वागत छ क्यानाडा नेपालमा।
Thank you so much.
Thank you so much Madhav.
अब तपाईँहरूलाई सुरुमै धन्यवाद दिन्छु म, सङ्गीत क्षेत्रमा यति लामो योगदान दिनुभएको छ, जीवनै सङ्गीतमा समर्पित गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। एउटा सङ्गीतको स्रष्टा सर्जकलाई धन्यवाद दिन पाउनु म एउटा श्रोताको हिसाबले भाग्यमानी ठानिरहेको छु।
एकदमै हाम्रो तर्फबाट पनि अब स्वागतम भन्नुपर्छ होइन, इङ्ग्लिसमा welcome भने जस्तै। यहाँहरूकै माया आशीर्वादले गर्दाखेरि पनि
त्यो हाम्रो धन्यवाद त भन्नुपर्छ, हाम्रो भाग्य हो क्या। सङ्गीतको लागि कसैले के गर्न पाउँछ भने त्यो सङ्गीतकर्मीको त्यो जस्तो ठुलो भाग्य केही पनि होइन। सबैले यो अपर्च्युनिटी, सबैले यो हामी जसरी हिँडिरहेछौँ विभिन्न सङ्गीतमा गाउने, सङ्गीत गर्ने, लेख्ने, अरेन्जमेन्टको कुराहरू, चलचित्रको कुराहरू त छँदैछ। त्यसबाहेक जुन इस्युमा हामी हिँडिरहेछौँ त्यो इस्युमा सबैले हिँड्न पाउँदैनन्, सबैको आँट हुँदैन पनि। सबैजना त्यो पाएकोमा हामी चाहिँ अझ भनौँ न गर्वको महसुस गर्छौँ कि हामीले त्यो ठाउँमा त्यो भनौँ सोच, त्यो आँट हामीमा आयो।
ठ्याक्कै इस्युको बारेमा अलिकति पछाडि आउँछु म। तपाईँले रिसेन्टली उठाइरहेको इस्यु त्यो चाहिँ हामी जस्तो जो सामाजिक सञ्जालको ग्राह्यता दिइन्छ हाम्रो युट्युब च्यानललाई पनि, हामीले पनि धेरै पीडा भोगिरहेकै कुराहरूमा तपाईँले इस्यु उठाइरहनु भएको छ। तपाईँहरूले आफूले स्रष्टाहरूले भोगेको पर्सनल समस्याहरू त छुट्टै छन्, तर हामीले यसरी कार्यक्रमहरू प्रस्तुत गर्नुपर्दा भोग्नु परेका समस्याहरू पनि धेरै छन्। तपाईँहरूकै गीतहरूलाई लिएर पनि त्यो विषयमा एकैछिन पछाडि आउँछु। सत्य स्वरूप दाजुभाइ नै गीत सङ्गीतमा यति वर्षौँसम्म मिलेर हिँड्न कतिको गाह्रो हुने रहेछ, किनभने यहाँ अरू अरू बाहिर बाहिरतिरबाट आएका मान्छेहरूको जोडीहरूको धेरै चर्चा हुन्छ होइन, तर एउटै परिवारको जोडी बनेर हिँडेको र सँगै मेलमिलाप भएर यति वर्षसम्म सङ्गीतै क्षेत्रमा योगदान दिएको त उदाहरण नै छैन हामीसँग।
गाह्रो हुन्छ, किनभने मैले देखेको नेपालको इतिहासमै, अब बाहिरको त म इक्जाम्पल दिन्न, इतिहासमै कुनै पनि ब्यान्ड मलाई लाग्छ नटुक्रिकन अहिलेसम्म कुनै न कुनै कोही न कोही चाहिँ नि मेम्बर चेन्ज भएको अथवा टुक्रिएर गएको, भोकलिस्टले आफ्नो सोलो करियर स्टार्ट गरेको, बाँकी अरू ड्रम्स बजाउने, गिटार बजाउने अथवा अरू अरू कता कता अब सङ्गीतै छोडिदिएको उदाहरणहरू छन्। अब एउटै फ्यामिलीबाट म्युजिकमा कन्टिन्यू हेडफोन समातेर गाउन थालेको 26 वर्ष भयो। अब 26 वर्ष कम्प्लिट हुन्छ। चाहिँ सत्य र म नै हो भनौँ
मभन्दा जेठो रहेछ है तपाईँहरूको गायन यात्रा,
होला, तिमीभन्दा गाएको
26 हो
म अझ कम छु।
अझ कम छ,
त्यो र त्यस्तो देख्दैन, 36 जस्तो देख्छ।
ओके दाइ, कन्टिन्यू, इन्टरप्ट गरेँ मैले।
26 इयर्स भनौँ न कम्प्लिट हुन्छ। र मदनले सोधेको गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ, किनभने यो त्यो डुओ अथवा कुनै पनि ब्यान्डलाई अगाडि लानको लागि चाहिँ एउटा त्याग अथवा एउटा चाहिँ 20को 19, 20-19 हुने एउटा ठुलो त्यो एउटा चाहिँ नि तपस्या चाहिन्छ क्या। त्यो चाहिँ हामीमा त्यो भगवान्को कृपा, आमा बुवाको आशीर्वाद, त्यो चिज हामीमा आयो, त्यो भएर नै हामी 26 वर्षसम्म छौँ। नभए यो 26 दिन, 26 महिना, 26 वर्षसम्म, 26 वर्ष त नभए 26 महिनासम्म पनि टिक्न गाह्रो हुन्छ क्या। यो चाहिँ एउटा यो ठुलो आशीर्वाद हो।
ठिक छ, बाह्य व्यक्तिहरूलाई जति सहज हुन्छ नि पेयर बनाउन, उहाँहरूको बिचमा नि खटपट हुन्छ। सधैँ परिवारकै मान्छे बिच खटपट भयो कि भएन यहाँहरू बिच चाहिँ सङ्गीतलाई लिएर? अरू कुराहरूलाई त दाजुभाइ बिचमा सधैँ हुन्छ, त्यो अरू कुरा भयो, अर्को पाटो भयो होइन,
हुन्छ हुन्छ, हाम्रो हुन्छ। तर कस्तो छ भने हाम्रो चाहिँ कुनै पनि एउटा विषय चाहिँ जस्तै भनौँ सङ्गीतको विषय, कम्पोजिसनको विषय होइन, अथवा लेखनको विषय, गायनको विषय, सङ्गीत कस्तो बनाउने भन्ने विषयमा चाहिँ हाम्रो एकदमै बहस चल्छ, राम्रो हुन्छ। किनभने पहिला पनि जस्तै हाम्रो बुवाहरूको पालामा पनि बुवाहरूले जस्तै कतिपय गीतहरू सुनिन्छ क्या अहिले पनि, बुवाले नारायण गोपाल अङ्कलहरूले चाहिँ नराम्रो गीतहरू आफ्नै एकदम मित्र सँगै बसेर उठबस गर्ने, सँगै पिउने खानेको पनि धरधरी च्यातिदिएको हामी दृष्टान्तहरू सुन्न पाउँछौँ। त्यो किनभने किन च्यात्या होला त्यस्तो सँगै मिल्नेको भनेर भन्दाखेरि उनीहरूले त्यो म्युजिकमा कम्प्रोमाइज नगरे हो क्या, दोस्ती आफ्नो ठाउँमा छ होइन, त्यो पर्सनल कुरा भयो। तर प्रोफेसनल कुरा आउँदाखेरि चाहिँ म कम्प्रोमाइज गर्दिनँ, म जस्तो पाएँ त्यस्तो गीत गाउँदिनँ, जस्तो पाएँ त्यस्तो सङ्गीत छान्दिनँ भनेर एउटा अडान लिएको हो। बुवाहरूले त्यस्तो गर्स्या थियो। कतिपय मिल्ने साथीहरूलाई पनि कतिजना भन्नुहुन्छ क्या अङ्कलहरूले, तिम्रो बुवाले यस्तो मेरो यार यस्तो यस्तो भनिदिनु भएको छ, चित्त पनि दुखाएका मैले कति भेटेको छु। तर त्यो अनि किन गरेको होला भन्ने जस्तो लाग्थ्यो पहिला, तर अहिले आएर बुझ्दाखेरि चाहिँ त्यो केवल सृजनाको लागि, केवल त्यो चिज, किनभने त्यो आइसकेपछि त आयो आयो होइन। जस्तो भनौँ न त्यति बेला रेडियोमा रेकर्डिङ हुन्थ्यो, रेडियोमा अब रेकर्डिङ भएर ब्रोडकास्ट हुन थालेपछि त अब त्यसलाई म सच्याउँछु फेरि गएर गाउँछु भन्ने त त्यो सम्भावनै हुँदैन, चान्सै हुँदैन, अहिले पनि छैन।
चान्स थिएन।
इभन अब हामीले युट्युबमा अपलोड गरेपछि फेरि म रेकर्ड गरेर फेरि यो भिडियो सच्याउँछु भन्ने छैन नि त, गएपछि गयो गयो, त्योभन्दा अगाडि नै वर्कआउट गर्ने हो। फिल्ममा पनि त्यही भन्छौँ नि हामी, स्क्रिप्टमै पहिला वर्कआउट गर्ने हो भन्छौँ नि। जब अब हलमा ऊ भइसकेपछि चाहिँ अब यहाँ एडिट गर्न पाए हुन्थ्यो भन्ने त हुँदैन नि। जस्तै हाम्रै यो अब यही यो इन्टरभ्यू पनि त गएपछि त गयो गयो नि, पहिले नै त्यसमा के के गर्ने हो के के लाने हो भन्ने कुरा। त्यसले गर्दाखेरि स्वरूप र मेरो बिचमा चाहिँ म्युजिकको कुरामा चाहिँ एकदमै हाम्रो बहसहरू हुन्छ, कहिलेकाहीँ अब मतभेदहरू पनि भइहाल्छ होइन, यसो गर्नु हुँदैन होइन, कहिलेकाहीँ मलाई मेरै कुरा ठिक जस्तो लाग्छ, कहिले स्वरूपलाई उसकै कुरा ठिक लाग्छ होइन, मान्छे नै हो, ह्युमन बिङ हो, आफ्नो एउटा ऊ हुन्छ। तर कहिलेकाहीँ अनि पछि गएर ए होइन रहेछ स्वरूपले भनेको ठिक रहेछ, अथवा स्वरूपले होइन सत्यले भनेको ठिक रहेछ भन्ने एउटा बिन्दुमा चाहिँ आएर त्यो डिस्कसन चाहिँ एकदमै म के भन्छु भने त्यसलाई चाहिँ एकदम स्वस्थ त्यो डिस्कसन, स्वस्थ एक प्रकारको वाद विवाद या बहस जे भने पनि त्यसले चाहिँ ओभरअल एउटा प्रडक्टलाई राम्रो बनाउन चाहिँ ठुलो मद्दत पुग्छ। किनभने मैले चुप लाएर बस्दिनँ, मलाई मनमा लागिरहेछ यो राम्रो लागिरहेको छैन, त्यही पनि मैले मन क्या भाइलाई के चित्त दुख्ला भनेर अथवा स्वरूपले दाइलाई किन भन्ने भन्ने भयो भने चाहिँ त्यसले त्यसको इम्प्याक्ट चाहिँ डाइरेक्ट त्यो सिर्जनासँग र भोलि अर्को हाम्रा दर्शक श्रोताले चाहिँ त्यो कुरा औँल्याउन सक्नुहुन्छ जुनमा हामीले कम्प्रोमाइज गरेका हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो कुरामा हुनुपर्छ भन्ने मान्यता चाहिँ हामी राख्छौँ।
अब भक्तराज आचार्यका छोराहरूले नै सङ्गीत सृजनामा कम्प्रोमाइज गर्न थाल्नुभयो भने फेरि अरूले के राम्रो सृजना गर्लान् होइन?
एकदम।
अब कुनै समय थियो रेडियो नेपालमा मात्रै गीत रेकर्डिङ गर्नु पर्थ्यो, त्यहाँबाट मात्रै प्रसारण भएपछि अन्त प्रसारण हुन्थ्यो। हामी टेक्नोलोजीमा यति धेरै अपडेट भइसक्यौँ कि अहिले त हामी विभिन्न रेकर्डिङ स्टुडियोमा गीत रेकर्ड गर्छौँ, आफ्नो आफ्नो युट्युब च्यानलबाट अपलोड गर्न सक्ने सम्मको व्यवस्था छ, तपाईँहरूलाई स्वतन्त्रता छ होइन? अब तपाईँहरूका गीत पनि कति तपाईँहरूसँगै सङ्ग्रहित होला नि, कति तपाईँकै अधिकारभन्दा बाहिर पनि पुगिसक्यो होला नै छन्?
छन्।
त्यस्ता उदाहरण?
फेरि सत्य र म आफूले आफूलाई भाग्यमानी भन्ने कि अब अहिले यो डिजिटल प्लेटफर्म यसरी आइसकेपछि अभागी भन्ने। सत्य र मेरो युट्युब च्यानल रिलिज गरेर सबैले भन्नुहुन्छ, दाइ तपाईँले आफ्नो खोल्नुहोस्, आफ्नो किन नगरे अहिलेसम्म भन्दाखेरि भाग्यमानी यस अर्थमा कि सत्य र मैले स्टार्ट गरेदेखि अहिलेसम्म सङ्गीतमा हामीले आफ्नो खर्च गरेर लगानी नै गर्न परेन, कि कम्पनीले गरिदियो, कि कुनै लिरिसिस्टले म एल्बम निकाल्छु भनेर आउनुभयो, कि कुनै कम्पोजरले आउनुभयो, त्यो हिसाबमा चाहिँ गर्दाखेरि हाम्रो आर्थिक राइट्स अहिले हेर्दाखेरि चाहिँ धेरै गीतहरूमा रहेन। आर्थिक त हामीले पारिश्रमिक लियौँ, यताउता लियौँ, त्यसलाई पछि युज गर्न पाएनौँ, त्यो पाइँदैन पनि। तर अबको एल्बमबाट, अब हामीले जुन अहिले एउटा रमाइलो एल्बम गर्दैछौँ, त्यो एल्बमबाट चाहिँ हामीले आफै गरेर त्यो चाहिँ आफ्नो लङ टर्म रेभेन्यू अर्निङ गर्ने हिसाब, अर्न गर्ने हिसाबमा त्यसरी आफ्नो हिसाबमा राख्छौँ। र अहिलेसम्म चाहिँ हामीले गाएका गीतहरू त आर्थिक नैतिक अधिकार हाम्रो होइन, आर्थिक अधिकार चाहिँ धेरै कम हाम्रो गीतमा छ, किनभने त्यो चाहिँ अरूको लगानीमा, प्रड्युसरहरूको स्टेक होल्डरमा, चारवटा स्टेक होल्डरमा कि त हामीले क्रिएटरको पार्ट मात्रै निभाएको छौँ, कि त प्रस्तोताको पर्फर्मरको पार्ट निभाएको छौँ, प्रड्युसरको चाहिँ एकदम कम निभाएको छौँ, निभाउनु परेको छैन। तर अब उपरान्त चाहिँ हामी हाम्रो नै आफै लगानी गर्ने र त्यसले चाहिँ बिस्तारो फल दिइरहन्छ, लङ टर्म रेभेन्यू अर्निङ चाहिँ हामी आफै गर्ने भन्ने हिसाबमा चाहिँ यो एल्बमबाट चाहिँ हामी आफै गर्ने विचार छ।
गर्नु होला। तपाईँहरू जस्तो यति लामो एक्सपिरियन्स भइसके पछाडि सुरुवात गर्नुभयो भने नै नयाँलाई आउनेलाई पनि केही बाटो हुन्छ। किनभने यहाँ नर्मल्ली अब गीत सिर्जना गरिसके पछाडि कुनै युट्युब च्यानलमा अपलोड गरियो भने 60-40 अथवा 70-30 पर्सेन्टेजको हिसाबले काम हुन्छ। तर त्यो कतिसम्म पर्सेन्टेज दिने, कहिलेसम्म दिने भन्ने फेरि कहिले पनि प्रावधान भएन त्यो, होइन?
हजुर।
कहिलेसम्म दिने र कहिलेसम्म लिन पाउने भन्ने अधिकारै हुँदैन। यो त एटलिस्ट अहिलेसम्म पाइएको छ, होइन? कुनै बेला रेडियो नेपालमा सङ्ग्रहित भएका गीतहरूमा अहिले पनि रेडियो नेपालको अधिकार छैन जस्तो लाग्छ मलाई, किनभने उहाँले कता दिनुभयो गीत सङ्गीतहरू, हामीले यति धेरै कपिराइट क्लेमहरू पाउँछौँ, तपाईँले यहाँ बसेर गीत गाइदिनु भयो भने तपाईँकै गीत तपाईँले गाए पनि हामीलाई क्लेम आउँछ, होइन? यो अवस्था छ। दाइले स्ट्याटस पनि लेखिरहनु भएको छ यही विषयमा, अब तपाईँ लडाइँ पनि गर्दै हुनुहुन्छ। तपाईँहरूको लडाइँ रेडियो नेपालसँग, म्युजिक नेपालसँग अथवा केसँग, अथवा सृजनासँग, केसँग हो लडाइँ चाहिँ?
एक शब्दमा भन्नुपर्दा हाम्रो लडाइँ भनेको चाहिँ म्युजिक नेपालसँगै हो। किनभनेदेखि रेडियो नेपाल त एउटा अघि सबैले भने जस्तै स्टेक होल्डर हो,
म्युजिक नेपाल, म्युजिक र इन्क्लुड गरौँ, एउटा त्यो सिन्डिकेट छ, एउटा सिन्डिकेट छ, त्यसमा चाहिँ अग्रपन्थीमा उहाँहरूको यो नाम आए पनि यस्ता धेरै एउटा संस्थाहरू छन् जसले चाहिँ कलाकारको गीतलाई एउटा चाहिँ नि भनौँ न, अहिले चाहिँ डाइरेक्टली देख्दाखेरि म्युजिक नेपालको नाम किन आइरहेको छ भने म्युजिक नेपालले बढी मात्रामा त्यो गरेको छ।
सिन्डिकेट छ।
देख्दाखेरि चाहिँ कलाकारको गीतलाई ल्याइदिएर रेडियो नेपालबाट ल्याएर सिडी बनाइदिएर संसारभरि अब युट्युबमा अहिले चाह्यो भने त भक्तराज आचार्यको गीत हेर्न पाइन्छ नि त भन्दा कसले राखेको छ भन्दा फलानुले राखेको छ भन्ने जस्तो देखे तापनि त्यसबाट प्राप्त हुने आर्थिक अधिकार अथवा कुनै पनि कलाकारलाई, चाहे नारायण गोपाल अङ्कल को होस्, चाहे त्यो बुवाको होस्, चाहे त्यो यादव खरेल अङ्कलको होस्, चाहे त्यो प्रेमध्वज अङ्कलको होस्, चाहे अमर गुरुङ अङ्कलको होस्, चाहे गोपाल अङ्कलको होस्, यसरी अग्रिमेन्ट गरिदिनु भएको छ उहाँले कि एउटा अग्रिमेन्ट भन्न मिल्दैन, त्यो करार होइन कि त्यो तमसुक हो क्या।
जहाँ पनि पाउँछ।
सबै कलाकार त तपाईँको पढेको अथवा सबै पढेर लिगल ब्याकग्राउन्डबाट आएको कलाकार त हुँदैन। ल है, रेडियोमा रेकर्ड गरेर मान्छे तपाईँको फोटो भएको क्यासेट कभर आउँछ है हजुर, सिडीमा आउँछ तपाईँको भनेपछि त त्यतिकै भयो नि, ओ मेरो निकालिदिनु भनेर त कलाकारले, सोझो कलाकारले त दियो, दिएको बिक्री वितरण गर्नलाई नै हो, त्यसमा नो डाउट सम्झौतामा करारमा बिक्री वितरण छ। तर त्यो बिक्री यसरी तमसुक बनाइएको छ कि अवधि म्युजिक नेपालको अवधि र उद्योग सञ्चालन भएसम्म भनेको छ। करारको एउटा अवधि हुन्छ, 5 इयर्स, 10 इयर्स, अथवा तपाईँ र मेरो एउटा बिच सम्झौता भयो, मैले तपाईँको घरमा डेरामा बस्न आएँ, तपाईँले मलाई कति वर्ष दिने त, त्यो एउटा त हुन्छ। मैले राम्रो गरी घर सफा राखेँ भने तपाईँले मलाई अग्रिमेन्ट रिन्यू गरिदिनुहुन्छ, अझ 5 वर्ष बस्नुलाई म 10 वर्ष बस्छु होला, मैले घर फोहोर गरेँ तपाईँको घरलाई भनेको ठाउँमा जस्तो गरिनँ अथवा धेरै तोडफोड गरेँ भने तपाईँले मलाई निकालिदिनु पाउनुहुन्छ।
म ठ्याक्कै एउटा रोकिहाल्छु ल यही प्रसङ्गमा। तपाईँले मलाई म जिन्दगीभर यहीँ बस्छु अथवा यो जिन्दगीभरको यति फ्ल्याट चाहिँ मेरै भयो तेरो घरको भनेर मलाई एग्रिमेन्ट गराइदिनु भएको छ भने त फेरि म निकाल्न मिलेन नि त तपाईँले कानुनी हिसाबले।
एक्ज्याक्टली, तमसुक हो त्यो।
त्यो म्युजिक नेपालले बनाएको छ भने फेरि लडाइँमा सफल भइएला।
होइन, यस्तो छ त्यो, त्यसमा चाहिँ किनभने ऐन नियमहरू चाहिँ विभिन्न परिवर्तन पनि हुँदै आइरहेका छ होइन। तपाईँको प्रतिलिपि अधिकारको ऐन अथवा करार ऐन पनि, करार ऐनमा उहाँले त्यो लेख्नु भएको, तर गलती के छ भने त्यति बेला कलाकारहरूले कन्सियस भएनन् अथवा त्यो लिगल ब्याकग्राउन्ड नै थिएन। अहिले नै छैन नि तपाईँको, अहिले नै तपाईँको 30,000 कलाकार छ भने 10जना कलाकारलाई मात्रै कन्सियस हुनुपर्ने छ। अहिले पनि सबैजना त तोम शरणम नै छैन नि। तर त्यति बेला चाहिँ त्यो चाहिँ नि उद्योग सञ्चालन भएसम्म बिक्री वितरण गर्न पाउने एउटा तमसुक। अर्को चाहिँ टेरिटोरी कहाँ गर्ने? उहाँले बिक्री वितरण त नेपालमा, टेप त त्यति बेला त विदेशमा त जाँदैन थियो, टेपको अथवा सिडीको हो भने त तपाईँको त यहाँ चाहिँ नेपालमा बिक्री वितरण गर्ने भन्ने अनि तपाईँको चाहिँ इन्टरनेसनली नै बिक्री वितरण गरिदिने, त्यो एउटा चाहिँ नि टेरिटोरीको कुरा हो, एउटा अवधि भयो, एउटा चाहिँ नि स्थान कहाँ क्षेत्र, अर्को प्रतिशत कति पाउने त, सिडी र क्यासेटको यति पाउने तपाईँले बेचे बापत भन्ने त छ।
क्षेत्र।
तर कलाकारको यसमा विवादै छैन कि सिन्डिकेटले अथवा म्युजिक नेपालले भन्दा हामीले त कलाकारले उहाँले बिक्री वितरण गरिदिनु भन्नुभयो, बिक्री वितरण गऱ्यौँ भन्नुहुन्छ, हो एकदम राइट हो, उहाँले बिक्री वितरणै गर्न दिएको हो। तर बिक्री वितरण कहाँ गर्न दिएको? 100वटा भन्दा बढी पोर्टलमा बेच्दाखेरि चाहिँ त्यो कलाकारलाई लिखित जानकारी दिनुपर्छ कि पर्दैन, अथवा मौखिक मैले यहाँ राखेको छु है भनेर जानुपर्छ। अमेजनमा अथवा एप्पल म्युजिकमा उहाँले बेचिरहेको छ भन्ने कुरा कलाकारले आफै पत्ता लगाउनु पर्ने।
अनि अर्को कुरा प्रतिशतको कुरा, जति बेला क्यासेटको कम बेलामा त्यो प्रतिशतको कुरा आएको थियो 1.5 रुपियाँ भनेर, जस्तै बुवाकै केसको कुरा गरौँ, 1.5 रुपियाँ प्रतिशत दिने भनेको छ। अब अहिले आएर 50-52 भन्दा बढी पोर्टलमा बेच्दाखेरि नै त्यही 1.5 रुपियाँको दरले प्रतिशत दिने त प्रतिशत चाहिँ नबढ्ने। अनि अघि मदनले भनेको कुरा म फेरि क्लियर गरिदिन्छु। जस्तै अघि जीवनभरको लागि मैले यो घर दिएँ भनेर भन्यो अरे होइन, त्यो घर 4जना दाजुभाइको हो नि त, अनि एउटाले मात्रै दिएर दिन पाउँछ त। जस्तै एउटा गीतमा 4जना स्टेक होल्डर हुन्छ, गायक, सङ्गीतकार, गीतकार र के अरे
निर्माता, प्रड्युसर।
निर्माता।
निर्माता, जसलाई हामी ऊ पनि भन्छौँ, के अरे लगानीकर्ता, जसले ऊ गर्यो होइन। अब 4जना स्टेक होल्डर भइसकेपछि ल एकछिनलाई मानौँ एउटा गायकसँग लियो, नितान्त उसले व्यक्तिगत बोलाएर या सङ्गीतकारसँग छलफल गरेर या गीतकारलाई कुनै प्रलोभन देखाएर ल तपाईँको यो गीत भनेपछि त त्यहाँ अरू 3जनालाई चाहिँ नसोध्ने। अघि मदनले भने जस्तै एग्रिमेन्टको कुरा ल जीवनभरिमा बस्छु भनेर लेखिदियो अरे ल एउटा होइन, तपाईँ बस्नुहोस्, 4जना दाजुभाइ छ नि त त्यो घरमा, त्यो घरको धनी त एकजनालाई ल जीवनभर भनेर प्रलोभन दिएर उसलाई पैसा बढी दिएर के के गरेर अनि अर्को 3टा दाजुभाइले त्यसमा आन्दोलन गर्दैन त, विरोध गर्दैन त।
मैले एग्रिमेन्टको कुरा। अब म मैले कुरा बुझिनँ कि मलाई बुझाइदिनु ल। तपाईँले गाउनुभयो मानौँ है, दाईको शब्द छ होइन, मेरो सङ्गीत छ, लगानी गर्ने हाम्रो क्यामेराम्यान मिलनजी हुनुहुन्छ। यो सम्पत्ति जसले लगानी गरेर तपाईँहरूलाई पेमेन्ट दियो मिलनको हुन्छ कि हामी चारैजनाको हुन्छ?
यस्तो हुन्छ, आर्थिक अधिकारको कुरा र नैतिक अधिकारको कुरा भयो होइन। अब आर्थिक अधिकारमा जस्तै कसरी पेमेन्ट गरेको छ कि छैन, जस्तै मिलनले खर्च गर्यो, ऊ लगानीकर्ता भइहाल्यो, मतलब प्रड्युसर भइहाल्यो होइन। अब हामी तिनजनाको कुरा गरौँ, हामी तिनजनालाई मनज्ञ पैसा दिएको छ कि छैन। जस्तै कम्पोजर, लिरिसिस्ट र सिङ्गरले हामीले एउटा हाम्रो डिमान्डको पैसा हुन्छ नि, जस्तै रेट आफ्नो एउटा एकदम राम्रो रेट मैले डिमान्ड गरेको अनुसार दिएको छ होइन, मिलाइदिनु एकदम मिलाइदिनु भनेर उसले बार्गेनिङ गरेर दिएको छ कि यो त्यो रेटभन्दा थपेर दिएको छ, पहिलो कुरा त्यो आउँछ होइन।
रेट, आफ्नो चलेको रेट।
अब बार्गेनिङ गरेर थपेर दिए पनि अथवा पुरै रेट दिए पनि हाम्रो आर्थिक अधिकार नरहला एकछिनलाई मान्नु ल, फुल पेमेन्ट मैले तपाईँलाई गरेको छु तपाईँ किन जस्तै, तर नैतिक अधिकार चाहिँ त्यसमा रहन्छ हाम्रो।
र त्यसलाई पनि अझ क्लियर गरिदिन्छु। जस्तै लगानी गऱ्यौँ हामीले, यता गऱ्यौँ, लगानी गर्दा लगानी गऱ्यो, गाउनेले गायो, त्यसमा यो रोयल्टी भनेको अर्कै चिज हो क्या। रेडियोबाट बज्यो त्यसको रोयल्टी आउँदाखेरि चाहिँ मैले कलाकारलाई म दिन्न, म्युजिक नेपालले एउटा त्यो पनि साइन गराउँछ कि अहिले एल्बम तपाईँले लानुभयो भने अलिकति अगाडिसम्म एउटा मलाई पनि आएको थियो कि म अब कुनै पनि रोयल्टीहरू सिआरबिटीहरू क्लेम गर्दिनँ भन्ने। त्यो रोयल्टी भनेको छुट्टै चिज हो, रेभेन्यू सेयरिङ अर्को चिज हो, रोयल्टी अर्को चिज हो। त्यस हिसाबमा चाहिँ सबैले पारिश्रमिक पाइसकेपछि पनि तपाईँको रोयल्टी सेयरिङ भनेको चाहिँ त्यो हुनुपर्छ जहाँ पनि। बुझ्नुभयो मैले हामीले भनेको चाहिँ रोयल्टी अर्को चिज हो।
बुझेँ, मैले बुझेँ।
जस्तै तपाईँको पारिश्रमिक पाइसकेपछि, जस्तै मैले एउटा कुनै गीत सपोज इक्जाम्पललाई बल गरेर त्यो मन यता मोड भन्दिनँ म भन्ने गीत गाएँ, त्यसको पारिश्रमिक त मैले पाइसकेँ, तर अब प्रसारण संस्थाबाट बजेका रोयल्टीहरू 49 ठाउँ छ नि त रोयल्टी आउने, यातायातमा बजेका रोयल्टीहरू, तपाईँको रेस्टुरेन्टमा बजेका रोयल्टीहरू, मलमा बजेका रोयल्टीहरू त त्यो म दिन्न, यसलाई मैले के अरे स्वरूप राजाचार्यले 25,000 पारिश्रमिक लिइसक्यो भनेर त्यसमा कटिँदैन, त्यो अर्को चिज हो क्या। त्यो चाहिँ दामा साइले चारै चारै खम्बालाई बाँडिन्छ क्या। त्यो चाहिँ यो एउटा चिज भयो। अर्को गलत चिज चाहिँ यो सम्पूर्ण पहिलाका गीतहरू जुन कन्टेन्ट चाहिँ अहिलेसम्म बिक्छ हाम्रोभन्दा बढी निर्धक रूपमा। अहिले हामीले चाहिँ 2 वर्ष भयो यसमा लागेको, अहिले पनि बिक्ने चाहिँ बिहान चाहिँ भक्तराज आचार्यबाटै सुरु हुने रहेछ भजनबाट, रात ढल्ने चाहिँ आजभोलि हरेक साँझ मातिन थालेछ भने नारायण गोपालबाटै एन्ड हुने रहेछ क्या। अहिले हामी जति ठुलो कुरा गरे पनि हामी त्यो लेभलमा अहिले कुनै पनि सिङ्गर पुगेको छैन, अहिलेसम्म पनि त्यो जेनेरेसनमा
र लाग्दैन कि यो जेनेरेसन पनि पुग्छ त्यो लेभलमा, लाग्दैन।
लाग्दैन होइन। अब हामीले जति ठुलो कुरा गरे पनि सुनिने चाहिँ त्यही गोल्डन एजका गीतहरू नै रहेछन् बढीभन्दा बढी। तपाईँ जहाँ जानुहोस्, जुन हामी 35वटा भन्दा बढी देशमा यात्रा गरिसक्यौँ जाँदाखेरि, अब त्यो त रेडियो नेपालको प्रोपर्टी हो, रेडियो नेपालमा रेकर्ड भयो नि त त्यति बेला, त्यसको प्रड्युसर रेडियो नेपाल हो।
अब म्युजिक नेपालमा आउँदाखेरि गल्ती के भयो भन्दाखेरि म्युजिक नेपालको अग्रिमेन्टमा उहाँले जहिले पनि उहाँको इन्टरभ्यू दिँदा सम्झौता अनुसार हामी गर्छौँ भनेर सम्झौताको क्लज नम्बर 2 प्रथम पक्ष दोस्रो पक्ष भएपछि यो गीत जो कलाकारले भक्तराज आचार्यले ल्याएर दिएको गीत अथवा भक्तराज आचार्यको गीत जो रेडियो नेपालमा रेकर्डिङ भएको थियो, निर्माता रेडियो नेपाल छ, त्यो गीत त्यहाँ गएपछि यसको सर्वाधिकार सुरक्षित म्युजिक नेपालसँग रहनेछ भन्ने क्लज छ क्या। त्यो नै रङ हो नि त।
लाइसेन्स टु म्युजिक नेपाल नै भनेर आउँछ क्या। अहिले पनि हामीले हेर्ने हो भने कुनै पनि।
तपाईँ अमेजनमा जानुहोस् होइन, अथवा स्पोटिफाईमा जानुहोस्, अथवा डिजरमा जानुहोस्, अथवा तपाईँ चाहिँ नि विभिन्न अनलाइन पोर्टलहरू छन्, विभिन्न एपहरू छन्, स्ट्रिमिङ एपहरू जाँदाखेरि त्यहाँ लाइसेन्स टु म्युजिक नेपाल छ क्या। वेयरएज त्यो म्युजिक नेपालको रेडियो नेपालको सम्पत्ति हो।
रेडियो नेपालको
अब रेडियो नेपालको सबभन्दा ठुलो गल्ती के हो भने अब अहिले हिजो सत्यले जुन स्ट्याटस सेयर गर्यो त्यसमा यसरी न्युज आएको छ कि म्युजिक रेडियो नेपालले गरिरहेछ भने रेडियो नेपाललाई झकझकाउन हामी 4जना गएका हौँ, हाम्रा टिम छन् 25जना जतिको टिम छन्, हामी गएका हौँ, खोइ तिमीहरूले गरेको काम भनेर हामीले उनीहरूलाई बुझाइरहेको झकझकाइरहेको त त्यो एउटा खिचेर युट्युबमै हालिसकेका छौँ हामीले। भोलि त उनीहरूले यो गरेर हामीले गरेर अब त्यो इन्टरभ्यू यसरी आएको छ कि त्यो न्युज यसरी आएको छ कि उहाँले चाहिँ कलाकारहरूलाई भनेर टाइपले होइन, त्यो त 2 वर्ष अगाडिको हो। अहिले पनि म ग्यारेन्टीका साथ भन्छु म्युजिक रेडियो नेपालले देखाओस् कि मेरो गीत यहाँ यति सालदेखि यो पोर्टलमा यसरी बेचिरहेछ भन्ने कुरा जति हामीसँग छ त्यो देखाओस् त।
अनि फेरि अर्को कस्तो छ भने भन्दा जस्तै यो एक्ट भनेर त यति डरलाग्दो एक्ट हो होइन। जस्तै इन्टरनेसनली हामीले हेर्ने हो भने यो जुन एउटा अफेन्स छ नि, यो ल, यो कपिराइटको ल भन्ने कुरा, यो मोरल राइट्सको कुराहरू जुन छ नि, यो त बाहिर अमेरिका युरोपतिर गर्ने हो भने त यो त मिलियन्स अफ डलर, यो बिलियन्स तिरेर पनि दण्डित हुनुपर्छ, जेल पनि बस्नुपर्छ।
दण्डित हुनुपर्छ।
किन हाम्रोमा त्यो एक्ट अहिले सक्रिय भएको छैन। अघिको कुरालाई पनि म अलिकति जोड्छु। जस्तै यो चाहिँ जस्तै नैतिक अधिकार भन्ने कुरा हामीले गऱ्यौँ नि, जुन मोरल राइट्सको कुराहरू गऱ्यौँ, त्यो भनेको चाहिँ कस्तो छ भने जस्तै भौतिक सम्पत्तिसँग यसको लेनादेना छैन क्या। जस्तै मैले भनेको हामी के अरे चारजना मिलेर यो घर किन्यौँ, एउटा भनौँ न स्वरूप र मैले मदनसँग लिएँ, ल यो पुरै मैले पैसा तिरेँ, अझै बढी दिएँ, यो घर मैले अब डिसमेन्टल गरेर म जस्तो बनाउनु मन लाग्छ, मलाई यहाँ झ्याल बनाउनु मन लाग्यो, मैले यहाँ झ्याल बनाएँ, यहाँनिरबाट म चाहिँ टोइलेट बाथरुम बनाउँछु, बाल्कनी बनाउँछु भन्न पाउँछु, किनभने मैले पैसा तिरेको छु। तर गीतको कजमा अथवा कुनै कविता सिर्जनाको कुरामा चाहिँ जस्तै मैले पैसा पुरैले पनि अब यो गीतमा तोड बल गरेर त्यो मन यता, त्यो मन यता बल गरेर गरिदिन्छु होइन, अथवा त्यो सेकेन्ड इन्टरल्युडलाई म फर्स्टमा ल्याउँछु, तोडमा जुन प्रकारले मैले झ्याल ढोकाका कुरा गरेँ नि, कुनै कवितालाई एउटा भनौँ यात्री कवितालाई म तलको स्ट्यान्जाबाट चाहिँ मैले कविता सुरु गर्छु, त्यो चाहिँ कम्प्लिटली नैतिक अधिकार हुन्छ। त्यसमा चाहिँ केस गर्न पाउँछ, उसले कम्पन्सेसन पाउँछ। एकदमै मैले भने नि यो एकदमै आगोमा हात हाल्नुभन्दा, एउटा मौरीको घारमा हात हाल्नुभन्दा पनि ठुलो दण्डनीय र एकदम खतरनाक कुरा हो क्या।
जो रियल स्रष्टा हो उसले पाउँछ क्लेम गर्न।
तर अब हाम्रोमा त्यो बिस्तारै अब 59 सालमा एउटा भने प्रतिलिपि अधिकार अनि भनौँ न अब ऊबाट सुरु भएको छ होइन, धेरै वर्ष भएको छैन।
एक्ट बनेको थियो।
जापानमा पनि 30 वर्ष नै लागेको छ, त्यत्रो विकसित मुलुकमा हामी बिस्तारै लागिरहेको छौँ। तर कस्तो हो भने यो प्रकारले जस्तै अघिको कुरा चाहिँ जस्तै रेडियोको सम्पत्ति हो, जस्तै अघि के अरे मदनले सोधेको प्रश्नमा कुनै कुनै ठाउँमा रेडियो पनि दण्डनीय हुन सक्ने अवस्था छ, किनभने रेडियोका गीतहरू कहाँबाट कसले दियो त म्युजिक नेपाललाई। जस्तै स्रष्टाहरूलाई त कस्तो भने स्रष्टा त एकदमै ऊ हुन्छ, किनभने हामी त एकदमै हाम्रो त ब्रेनभन्दा पनि एकदमै हृदय चल्ने हो, हामी ब्रेन अलि चलाउँदैनौँ।
सुरुवाती कालमा स्रष्टा सफलताको भोग पनि त हुन्छ नि त होइन?
सुरुवाती कालमा सफलताको भोग हुन्छ। अनि भनौँ न रेडियोमा बजेको बेलामा 20 रुपियाँ एउटा गीतको पायो कुनै स्रष्टाले, कुनै ऊ भनेपछि कुनै कम्पनी नयाँ आएर चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको कम्पाइलेसन हुन्छ, तपाईँहरूको एउटा दस्तावेज बन्छ, तपाईँहरूलाई 20 रुपियाँ दिएछ, म तपाईँलाई प्रत्येक महिना यसरी 3-3 महिनामा रेभिन्यू तपाईँलाई सेयर गर्छु, तपाईँलाई त्यो रोयल्टी दिन्छु भनेपछि त फोटो पनि आउने भयो, तपाईँले राख्नु पाउने भयो। एउटा गीत बिचरा त्यो स्रष्टाको कहिले अरू गायकपछि बज्ने भयो, कुनै सङ्गीतकारपछि गीतकारपछि, उसको 12वटा या 18वटा सिडीमा आउँदाखेरि उसले एउटा गर्व पनि गर्न सक्ने भएपछि केही पनि हेरेन नि त। जस्तो मैले भन्दाखेरि मैले जहिले पनि उदाहरण दिन्छु, यो घरमा कुनै मान्छे आएर यो कोठा पनि तपाईँ लैजानुहोस्, सबै गर्नुहोस्, ऊ गर्नुहोस्, ल तपाईँहरूलाई ऊ गर्नु गरिदिन्छु है त, तपाईँहरूलाई पैसा पनि घटाइदिन्छु, तपाईँहरूलाई अझै सहुलियत बनाइदिन्छु भनेर भन्दाखेरि यसमा साइन चाहिँ गरिदिनुहोस् न एउटा करारमा भन्दाखेरि पोइन्ट पोइन्ट हेर्छौँ त हामी, ए यसले त यार हामीलाई यत्रो सहुलियत दिएछ, पोइन्ट हेर्न थाल्यो भने त उसले कटाउँछ नि त त्यहाँ, म त सहुलियत दिन्छु भने तपाईँ मलाई यसरी च्याप्ने भन्छ। किनभने स्रष्टा त एकदमै भावनामा बहने होइन। अब अहिलेको अवस्थामा आएर हामी सबै स्रष्टाहरूलाई हामी आह्वान पनि गर्छौँ कि कुनै पनि कम्पनीहरूसँग कुनै पनि चिजहरूमा अग्रिमेन्ट गर्दाखेरि चाहिँ तपाईँले वर्ड बाई वर्ड एउटा कमा पनि याद गर्नुहोस् भन्छौँ।
सबै क्लजहरू पढ्नु पर्यो।
किनभने अब भनौँ न हाम्रो बुवाहरूले, नारायण अङ्कलहरूले, जसले पनि त्यति बेलाका सबै स्रष्टाहरूले, अमर अङ्कल, प्रेमध्वज अङ्कल सबैले नै गरेको छ क्या। किनभने उनीहरूले चाहिँ त्यो एउटा फेरि त्यो त रेडियोको सम्पत्ति हो नि त, रेडियोबाट ल्याएको आफ्नो गीत गाए बापत कम्पाइलेसन गरेर निकालिदिन्छु भनेपछि दियो, तर सबै स्टेक होल्डरलाई उसले अनुमति लिनुपर्ने हो, मैले अघि भनेको कुरा होइन।
होइन, मैले
अनि दोस्रो कुरा लाइसेन्स टु म्युजिक नेपाल भन्न पाइएन नि त, त्यो त रेडियो नेपालको सम्पत्ति हो। रेडियो नेपालमा पनि कति डाइरेक्टर त्यहाँ बिकेका छन्, त्यो त त्यो स्वत त्यो भोलि देखिने कुरा हो, किनभने कुनै कर्मचारीले बेचेको त छ नि त। जस्तै बुवाको गीत बुवाले त एउटा एल्बमको लागि दिया होला नि त 10-12वटा गीत, अब हेर्ने हो भने बुवाको 72वटा गीत छ, 72वटा गीत बुवाको कसरी त्यहाँ पुगेको छ त?
म्युजिक नेपालसँग
जबकि कुरै गर्ने हो भने बुवाको जुन भजनदेखि लिएर आधुनिक गीतहरूको गर्ने हो भने कति 30-32वटा गीत आउला होइन बुवाको, तर 72वटा गीतको लिस्टिङ हामीलाई आएको छ मेलमा, भनेपछि अरू 40वटा गीत कहाँबाट कसरी पुग्यो बुवाको?
अनि के हुन्थ्यो भने उसले रेडियो नेपालसँग लिएर पनि विगत अब
म त एकैछिन रोक्छु अनि एउटा कुरा यहाँ म पनि क्लियर हुनु पऱ्यो, दर्शक पनि क्लियर हुनु पऱ्यो नि त।
बिर्सिन सकिन्छ।
रेडियो नेपाल त्यो बेलामा जति बेला भक्तराज आचार्यले गीत गाउनुहुन्थ्यो, रेडियो नेपाल निर्माता थियो होइन, भक्तराज आचार्य त स्रष्टा हुनुहुन्थ्यो।
निर्माता
हजुर
म्युजिक नेपालले भक्तराज आचार्यसँग कन्ट्र्याक्ट गर्यो मानौँ है, म तपाईँको उ गरिदिन्छु भनेर गर्यो गर्यो भनेपछि त त्यो मेन अधिकार त भक्तराज आचार्यसँग पनि रहेन रहेछ नि त, रेडियो नेपालसँग रहेछ नि त
गरेकै हो, गरेकै हो।
होइन, यस्तो
होइन?
होइन, अघि भने नि त्यो प्रड्युसरको अधिकार मात्रै रेडियो नेपालसँग भयो, मैले नैतिक अधिकार त बुवासँगै छ नि, अघि मैले भने नि।
स्रष्टाको अधिकार त स्रष्टाहरूसँग हो, निर्माताको अधिकार चाहिँ रेडियो नेपाल। जस्तै तपाईँको बुवाले दिस्यो, म तपाईँलाई अझ क्लियर पारिदिन्छु होइन, जति चोट दिन्छौ त्यो मायालु मायालु भन्ने गीत चाहिँ बुवाले लगेर म्युजिक नेपाललाई दिस्यो आफै, मेरो निकालिदियो भनेपछि त्यो चाहिँ के को अधिकारको आधारमा दिनुभयो त उहाँले भन्दाखेरि उहाँको कम्पोजिसन, क्रिएटर र सिङ्गिङ पर्फर्मरको राइट्स हो।
पर्फर्मर
अब उसले के गर्न पर्थ्यो भने ल त्यो एग्रिमेन्ट साइन गरेपछि त्यसको गीतकार र सुभाष चन्द्र ढुङ्गेल र रेडियो नेपाल
सुभाष चन्द्र ढुङ्गेललाई पनि फोन गर्न पर्यो, रेडियो नेपाललाई पनि त सोध्नु पर्यो।
रेडियो नेपाललाई मैले पनि अझै रेडियो नेपाल किन आएन भन्ने सोधिरहेको छु कि यहाँ खासमा।
निर्माता उसले चाहिँ त्यो चारवटा स्टेक होल्डरसँग लिँदै लिएन, एकजनासँग लिँदैपछि अरूसँग लिन पर्दैन भन्ने हिसाबमा उसले विगत चाहिँ अब फिजिकलको त कुरै नगर्नु, डिजिटल मार्केट 2009बाट आएको थियो, 10 वर्षसम्म बेचिरहेछ होइन, 10 वर्षसम्म तपाईँको बेचिरहेछ, तपाईँको बेच्न त बेच्यो ठिक छ, तपाईँले प्रड्युसरको पनि बेच्नै दियो, प्रड्युसरको पनि सर्टेन अमाउन्ट चाहिँ रेडियो नेपाललाई दिइराखे, या हामीले व्यवस्थापन गरिदिएका छौँ, रेडियो नेपाललाई पनि प्रड्युसरको पनि आर्थिक गीतकारको पनि दिने गरेको भए त उनी आउँदैन थियो।
बेच्नै दिया हो, अनि गीतकारको पनि।
र अर्को कुरा चाहिँ नि उनले कति ठाउँमा बेचिरहेछन् भन्ने कुरा नै जसले एग्रिमेन्ट गर्न दियो त्यो कलाकारलाई थाहा छैन क्या। सिडी र क्यासेटमा बेच्न दिएको एग्रिमेन्टलाई भविष्यमा आउने कुनै पनि प्रवृत्ति भन्ने एउटा क्लज राखिदिनु भएको छ, त्यसले गर्दाखेरि हातखुट्टै काटेर लिइदिनु भएको छ, त्यो राख्नै पाइँदैन एक त। अर्को कुरा भविष्यमा
अनि म्युजिक नेपाल रहेसम्म अरे भनेपछि 100 वर्षसम्म रह्यो त उहाँको, बल्ल भोलि 100 वर्षसम्म म्युजिक नेपाल रहन्छ, त्यति बेलासम्म त्यो अधिकार उहाँको रह्यो त।
रहेछ
कुनै पनि अग्रिमेन्ट त त्यो अग्रिमेन्ट हुँदै हुँदैन, त्यो करारनामा नै हुँदैन, करारनामाको एउटा अवधि हुन्छ।
त्यो तमसुक हो,
फेरि अर्को कुरा 50 वर्ष प्लस लाइफ लङ एउटा स्रष्टाको अधिकार हराउँदै जान्छ होइन। अनि जस्तै त्यो रिन्यू गर्नुपर्ने हुन्छ नि त, रिन्यू गर्नु पऱ्यो नि त, मैले अघि भने नि 1.5 रुपियाँमै बसिरहने त हामी। त्यसो भए त 39 सालमा म्युजिक नेपाल खुल्यो, 42-43 सालमा बुवाहरूले गर्स्या छ होइन। त्यसपछि त अहिलेसम्मका भनौँ न 32, 34, 35 वर्ष भइसक्यो, अनि त्यो बेलामा नि त्यो 1.5 रुपियाँमा बसिरहनुपर्छ, जबकि उनले संसारभरिका पोर्टलहरूमा अझै भनौँ न गाना साउनमा भेटिया छ होइन। मिडल इस्टको कुरै नगरौँ, युरोप अमेरिकाको आरबिटीको त कुरै नगरौँ त्यसमा होइन।
आरबिटीको कुरै नगरौँ,
भनेपछि जस्तै फर इक्जाम्पल अझै म एउटा उदाहरण दिन्छु, मैले मदनसँग एउटा चाउचाउ बेच्नलाई मैले दिएँ, ल मेरो प्रडक्ट हो, मैले चाउचाउ बनाएँ, चाउचाउ बेच्नलाई दिएँ भनेपछि कुन कुन ठाउँमा बेच्दैछ, कति भोल्युममा बेच्दैछ होइन, कतिजनाले त्यसको त्यो चिजबाट लाभान्वित भइरहेका छन् चाहिँ मैले जानकारी पाउने कि नपाउने त? एउटा प्रश्न भएकै हो, मैले नपाउने त को कोलाई बेच्दैछ, युरोप गइरहेछ कि मेरो चाउचाउ होइन, यिनै सडिरहेछ कि, सबै जानकारी त मलाई गराउनु पऱ्यो नि त।
भएकै जस्तै तपाईँलाई अझ क्लियर बनाइदिन्छु, जस्तै एकछिन लिउँ बितेर जानुभयो हाम्रो श्रद्धेय कलाकार जस्तै झलकमान गन्धर्व, आमैले सोधिदिने यति चर्चित गीत, त्यो गीत एप्पल म्युजिक, अमेजन, स्पोटिफाई, डिजरमा बेचिरहेको छ भन्ने कुरा बिचरा त्यो अङ्कललाई थाहा थियो होला?
युट्युब त 9औं स्थानमा पर्दो रहेछ, 9औंमा
भनिदिन पर्दैन, भनिदिन पर्छै पर्दैन। हजुर भक्तराजजी, तपाईँसँग मैले एल्बम चाहिँ सिडी र उसमा ल्याए पनि मैले योमा बेच्दैछु है भनेर रिटर्न जानकारी दिने भन्ने त एग्रिमेन्टमा छ नि त, अथवा मौखिक नै जानकारी दिए पनि ल तिमीले त्यहाँ बेच्दैछौ भने त्यसको चाहिँ बेच्दाखेरि चाहिँ हरेक नयाँ पोर्टलमा बेच्दाखेरि एउटा न्यू एग्रिमेन्ट हुन्छ क्या, त्यसको प्रतिशत कति दिने त, चलन चल्तीको भनेर एकदमै क्लियर।
$9सम्म बेचेको पाएको छौँ हामीले एउटा गीत,
होइन, मैले तपाईँहरूले भनेकै कुरामा मैले सहमति जनाइसकेँ। म्युजिक नेपालसँगै तपाईँले भक्तराज आचार्यले जम्मा 32वटा गीत बेच्नु भएको रहेछ, अहिले कतिवटा पुग्यो भन्नुभयो? 70वटा लगभग,
ए होइन,
72वटा गीत
72वटा पुग्यो
72वटा
लिस्टिङमा छ,
भनेपछि आयो।
लिस्टिङमा भने
लिस्टिङ हामीलाई उहाँले
भनेपछि ती बाँकी रहेका गीत त म्युजिक नेपालको अधिकार त होइन रहेछ नि त, भक्तराज आचार्यलाई कन्ट्र्याक्ट साइन गरे होला नि त।
होइन, अथवा रेडियोको कोही कर्मचारीले बेचेको छ क्या त्यो।
होइन होइन त्यो एक्ज्याक्टली जस्तो बुवाले जति मेरो एल्बम निकालिदियो भनेर बुवाले मेजर हिट सङ्ग्स 50, 20, 25वटा दिए पनि त्यो दिए पनि उसको अधिकार होइन, त्यो लाइसेन्स टु सर्वाधिकार म्युजिक नेपालमा रहनेछ भन्ने क्लजमा छ, त्यो नै रङ हो, त्यो म्युजिक नेपालको प्रपर्टी हो, उसले सबै
हो
रेडियो नेपालको प्रपर्टी हो।
सरी रेडियो नेपालको प्रपर्टी हो होइन।
त्यसमा चाहिँ उसले 72वटा गीतको लिस्टिङ पठाएछ भनेर 72वटा गीत त बुवाले दिएको छैन
अब अर्को एउटा म खुलासा पनि गरिदिन्छु, एउटा म नाम लिन चाहँदैन। हाम्रो एउटा केही हामीले स्रष्टाको एउटा एकजना स्रष्टाको अग्रिमेन्ट हेर्दाखेरि त कस्तो अग्रिमेन्ट छ भने कुनै पनि जस्तै बुवाको हजार सपना भन्ने सिडीको त टाइटल हुन्छ नि, टाइटल राखेर एउटा उ गर्नु पऱ्यो नि त होइन, मतलब यो टाइटलमा म एल्बम बनाउँदैछु भन्ने कुरा हुनु पऱ्यो नि त करारमा, र गीतको लिस्टिङ हुनु पऱ्यो कि परेन, यो यो गीतहरू फल्ना फल्ना गीतहरू, त्यसको गीतकार सङ्गीतकारको नाम।
करारमा।
एउटा स्रष्टाको त न टाइटल छ न लिस्टिङ छ, साइन मात्रै गराएको छ भनेपछि त उसले त टाइटल त अब जुन पनि राख्न पायो नि त, अब जुन गीतहरू पनि भर्न पायो। जस्तै अघि प्रश्न मैले यहाँनिर ल्याएर जोडेँ, जस्तै बुवाका 40वटा गीतहरू छन् नि जुन उसले पाएन नि भनेपछि त त्यस्तो टाइपको ब्ल्याङ्क करारनामा त ब्ल्याङ्क चेक जस्तो भयो नि त। मैले ब्ल्याङ्क चेक दिएपछि त 1000 भर्दै पनि भयो, 10 लाख पनि झिक्न पाउने भयो भनेपछि त उसले त हरेकपल्ट त्यो साइनलाई उ गरेर अब कतिपल्ट बुवाको त अझै कुरा गर्ने हो भने बुवाले भन्छ छ होइन, यो त अर्को अब अपराधको अर्को एउटा त्यो मुद्दा दायर हुन्छ, किनभने बुवा त 10 वर्षबाट त निक्लिसकेकै छैन, न म्युजिक नेपालको मान्छे घरमा आएको छ, बुवाको अस्तिकोमा साइन गरेर साइन देखिया छ भनेपछि उनले त त्यो त के भन्छ अरे साइन के अरे
जति पनि निकाल्न पायो नि।
त्यो फोटोसप सोटोसप पनि युज गरेको भन्ने पनि हाम्रो।
फोटोसप गरेर अथवा ट्रेस साइन त्यो ट्रेस गर्ने हो भने त्यहाँ फस्छ, किनभने साइन त कहिलेकाहीँ नमिल्नु नै त्यो सक्कली साइन भनिन्छ क्या, हरेक साइन प्रिन्ट जस्तो मिल्छ, त्यो के अरे गभर्नरको नोटमा साइन गरेर जस्तो त कहाँ हुन्छ हाम्रो साइन।
अनि फेरि उहाँले के गर्नुहुन्छ नि, दसैँ आउँछ नि, दसैँमा त सबैलाई पैसा आवश्यकता पर्छ, यादव खरेल कहाँ 3500 रुपियाँ पठाइदिने अनि एउटा भौचर साइन
ल अहिले गरौँ त,
अहिले पनि
एक्ज्याक्टली अहिले पनि अब तर यादव अङ्कलले लिनु भएन, हामीले लिएन।
अहिले
यसपालि लिने कलाकारहरू धेरै छन्, तोम शरणम गर्ने 98% कलाकार छन्, त्यही भएर त हामीलाई अलिकति गाह्रो भयो, तर ठिकै छ, हामी अहिले लडिरहेछौँ। 3500 रुपियाँ पठाइदिने अनि अब
त्यो रोयल्टीको नाममा पठाउनु भएको
रोयल्टीको नाममा
रोयल्टीको नाममा वार्षिक है, वार्षिक रोयल्टी पठाइदिनु भयो।
वार्षिक
अनि मैले त रोयल्टी
70वटा गीतको रोयल्टी 3500 मात्रै हुँदो
त्यत्रो पोर्टलमा बेचेको
यादव
रहेछ।
त त्यही त भन्दैछु,
अङ्कलको कुरा गर्दैछु होइन, जस्तै यादव अङ्कलको हाम्रो बुवालाई 10,000 कति यसपालि 18,000को दिनुभएको थियो, हामीले लिएनौँ। अब किन नलिएको भन्दाखेरि चाहिँ रोयल्टी त पठाउनु भयो, एउटा चाहिँ साइन गराउनुहुन्छ हामीले बुझिने भनेर, त्यो के को रोयल्टी हो त? युट्युबको रोयल्टी हो कि स्पोटिफाईको रोयल्टी हो कि रेभेन्यू सेयरिङ हो कि तपाईँको डिजरको हो कि तपाईँको अमेजनको हो कि गानाको हो कि साबुनको हो कि तपाईँको के को हो त?
डिजरको हो कि एमाजोनको हो कि गानाको हो कि
त्यो त स्पेसिफिक क्लियर हुनु परेन। 3500 एकमुष्ट ल्याएर दिने अनि तपाईँको हो यो यावत चिज एकदमै जाल झेल क्या, झन् पेन्डुलम। अब डेफिनेटली पहिलाको बुवाहरूले त बुझिन्न नि यो कुराहरू त। जस्तै तपाईँको यादव अङ्कलले त अझ ल ब्याकग्राउन्डको मान्छे हो, यादव अङ्कलले धेरै बुझ्नुहुन्छ। यादव अङ्कलसँग त के भएको छ, तपाईँको अग्रिमेन्टको सबै अवधि सकिसकेको छ, तैपनि उसले बेचिरहने। उहाँको त चेलीबेटी भन्ने फिल्मको प्रड्युसर नै यादव खरेल अङ्कल हो, सोलो फिल्मको प्रड्युसर चेलीबेटी र तपाईँको त्यो लवी पापी एउटा गीतलाई मात्रै काटेर आशा भोसलेको एल्बम भनेर आशा भोसलेको एल्बममा राखिदिनु भएको छ क्या। त्यो त यादव अङ्कलले
जुन त
छ।
एक्ज्याक्ट जस्तो बुवाको जति छुट दिन्छु भन्ने कुरा त भक्तराज आचार्यको एल्बम निकाल्नलाई दिएको हो नि त हामीले, भ्यालेन्टाइन्स लभ फर एभर भनेर भोल्युम वानमा राख्नु दिएको त होइन, किन त्यसको जानकारी हुनु पऱ्यो।
जो बुवाकोमा पनि गरिरहेछ
एक्ज्याक्टली सबै चिज चाहिँ सहमतिमा छलफलमा हुने चिज हो।
जानकारी गराउनु पर्यो।
उहाँले के गर्नुभयो भने यिनीहरूले जानकारी प्राप्तै गर्दैनन्, यिनीहरूले पत्तै लगाउन सक्दैनन् मैले कहाँ बेचिरहेको छु भन्ने त्यो एउटा मानसिकताबाट उहाँले
यिनीहरूले चाहिँ त्यो गाउँमा हुन्थ्यो नि खुर्माने कालो बना भन्ने, जहिले पनि सुन्ना बढाउने, अनि त्यो गाउँमा त त्यो एउटा एड आउँछ नि पहिला छोरीले भन्छ नि, त्यो जस्तो एड मलाई प्रभावकारी लाग्ने, छोरीले सुन्ना त यहाँ बढा छ 5000 कि 500 रुपियाँ लिएकोमा 5000 एउटा बढाएको हुन्छ सुन्ना। अब गाउँलेलाई चाहिँ जहिले पनि त्यो खुर्माने कालो बना भनेर एउटा पढ्ने सानी नानीले त भोलि आएर पोइन्ट आउट गर्न सक्छ नि त सुन्ना बढी भयो भनेर। हो त्यही सानो नानी बन्ने क्रममा स्वरूप म लक्ष्मण शेष या हामी साथीहरू छौँ नि त।
यसलाई यसो भनेर नाम दिउँ ल, म्युजिक नेपाल प्रतिनिधि पात्र हो। यहाँको लडाइँ भनेको सङ्गीतमा स्रष्टाहरूलाई रोयल्टीमा भइरहेको सिन्डिकेट विरुद्धको लडाइँ हो।
एक्ज्याक्टली, किनभने
यो नाम दिँदा हुन्छ।
एक्ज्याक्ट
प्रतिनिधि पात्र फ्रन्टमा देखिएको ऊ हो होइन, उसँग लहरो तान्दा पहरो आउँछ भन्ने एउटा उखान छ नि हाम्रो, उसँग धेरै अरू कम्पनीहरू उसका के अरे मतियार कम्पनीहरू पनि तानिन्छ।
उहाँले म्युजिक नेपाल जो मेन हुनुहुन्छ उहाँले बिक्री वितरण गरेका अरू कम्पनी होला नि, तपाईँले भने जस्तो 50औँ कम्पनीहरूसँग
बिक्री गर्दाखेरि
जस्तै तपाईँलाई जस्ट अर्को इक्जाम्पल दिन्छु, रियालिटी सो द भोइस भन्ने नेपाल आइडल भन्ने, नेपाल आइडलमा बुवाको गीत गाउँछ, नारायण गोपाल अङ्कलको गीत गाउँछ, त्यसको रेभेन्यू सेयरिङ चाहिँ स्रष्टाले पाउनुपर्छ पर्दैन?
गर्नुभयो।
म्युजिक नेपालले मात्रै लिने
त्यो त जो छ उहाँले कपिराइटको हानेर उहाँले लिइरहनु भएको हुन्छ आधी पर्सेन्ट जति त।
एक्ज्याक्टली। अब त्यसको सेयरिङ चाहिँ उसलाई पर्छै पर्दैन त।
एक्ज्याक्टली।
अब भोइसले त पैसै दिएको छैन, अब त्योहरूलाई पनि आउनु नदिने कि नदिने भन्ने मान्छे छ।
जस्तै अघि मदनले भनेको कुरा त्यत्तिकै मैले घुमेर गएँ, मैले त्यो कपिराइट क्लेम छ नि त्यो हामीलाई पनि गरेको छ क्या म्युजिक नेपाललाई। जस्तै मैले भने हामीले बुवाको गीत घरमा प्र्याक्टिस गर्न नपाउने, हजार सपना मैले र स्वरूपले गाउनु नपाउने होइन, अथवा के अरे कुनै बुवाको चर्चित गीत मुटु जलिरहेछ हामीले त्यत्तिकै घरमा हाम्रो
होइन, त्यो ठिक छ, त्यो तपाईँले त्यहाँ गिटार सितार बजाउनु भयो होला, म्युजिक टोन ल्याउनु भयो होला, त्यसमा कपिराइट आयो, त्यो तपाईँहरूको छुट्टै पाटो। यहाँ तपाईँले आफैले गीत गाएको गीत मलाई यहाँ 10 सेकेन्डभन्दा माथि गाइदिनु भने मैले कपिराइट आइपुग्छ यहाँ।
एक्ज्याक्टली
अनि त्यो त तपाईँको अधिकार हुनुपर्ने।
अनि मैले भन्न खोजेँ नि, जस्तै बुवाको त सम्पत्ति, बाउको सम्पत्तिमा छोराको त अंश लाग्छ नि होइन।
मलाई
अब बुवाको त सङ्गीतमा त सबैको अंश लाग्छ नेपालीहरू, तर अलिकति बढी त स्वरूप र मेरो लाग्छ नि त, किनभने स्वरूप र म त छोरा भयो नि त। भनेपछि एकछिनलाई मानौँ भोलि गएर बुवाले ल मेरो 450 वटा गीत चाहिँ तिमीहरू दुईजनाले लाई म बराबर बाँडिदिन्छु भने चाहिँ 225 225 त स्वरूप र मेरो भागमा पर्छ नि त। बुवाको सम्पत्तिबाट मैले एउटा उदाहरण दिएँ है, बुवाको हरेक सम्पत्तिबाट दाजुभाइले बाउले त सबै बराबर बाँडिदिन्छ आफ्नो दुईवटा छोरालाई। भनेपछि त हामीले त्यो गीत बुवाको सम्पत्ति, त्यो पनि बुवाले एउटा निकालिदियो, एउटा भनौँ न एउटा पब्लिसरको रूपमा मात्रै कुरा गरौँ न, डिस्ट्रिब्युटर भन्छौँ नि हामी, पब्लिसर तपाईँले यसलाई बजार व्यवस्थापन मात्रै गरिदिनु भनेर दिएको चिजमा लाइसेन्स टु म्युजिक नेपाल, उसकै हाली मुहाली, उसले बेच्ने जहाँ पनि खबर पनि नदिने, पर्सेन्टेज उसले बढाउने, पर्सेन्टेज पनि उसले तोकिरहेछ क्या। त्यो त एकदमै उसले कति दिने, अनि त्यो करारनामा पनि जे जे मन लाग्यो त्यही गरेको छ, मतलब करारनामा सकिसकेको करारनामालाई पनि उसले मध्यनजर नराखेर बेचिरहेको अवस्थाहरू छन्। सबै स्रष्टाहरूमा यो पेन छ क्या। खास भन्यो भने भोलि गएर मलाई लाग्छ सबै स्रष्टाहरू एक छातामुनि चाहिँ आउनुहुन्छ। आज हामी दुई चारजना मात्रै छौँ होइन, तर किनभने भोलि गएर यो त करोडौँ आउने ठाउँ हो नि त। जस्तै भोलि गएर कम्पन्सेट गर्नु पऱ्यो भने पनि उहाँले अब यत्रो वर्षको कति तिर्ने त भन्ने कुरा त भोलि पुलिस प्रशासन कानुनले भन्छ नि त।
जस्तै एउटा एक्जाम्पल दिन्छु, यो एकदम नितान्त ऊ आज कुरामा निक्लिहाल्यो, खास यो हामीले अदालतमा र सबै कानुन रूपमा अगाडि बढ्दैछौँ। प्रेमदोष प्रधान अङ्कलको गीतहरू प्रेमदोष रेडियो नेपालको पनि प्रपर्टी होइन। प्रेमदोष अङ्कलले आफ्नो खर्चमा क्यालकाटा गएर रेकर्ड गरेर एसएमबीमा रेकर्ड गरेर ल्याएको गीतहरू जो प्रेमदोष अङ्कलको मात्रै आफ्नो निर्मातै होइन, आर्थिक
एचएमभी मास्टर्स भोइसमा आर्थिक
आर्थिक पनि उहाँको
उहाँको
अधिकार पनि छ।
महत्त्वपूर्ण छ।
लाई गीतकारले दियो भनेर एउटा गीतकार जस्तै सपोज उहाँले अस्ति कुरा गर्दाखेरि भन्नुभयो रत्न शमशेर थापा अङ्कलले दियो भनेर रत्न शमशेर थापा अङ्कलको एउटा स्टेक होल्डरको साइनमा मात्रै प्रेमदोष प्रधान निर्माता भएको गीतलाई उहाँले निकालेर सर्वाधिकार म्युजिकको अनि
अनि प्रेम प्रधानको त तिनवटा पार्ट भनौँ न, निर्माता मात्रै होइन, निर्माता, गायक, सङ्गीतकार मारेर
सङ्गीतकार उहाँको तिनवटा पार्ट मारेर एकजना स्टेक होल्डर एकजना
रचनाकारको लागि मात्रै
रचनाकारको एक्ज्याक्टली
रचनाकारले लग्यो भनेर स्टेक होल्डर एकजनासँग मात्रै कुरा गरेर सर्वाधिकार मसँग सुरक्षित अनि आफ्नो उद्योग सञ्चालन रहेसम्म बिक्री वितरण गर्न पाउँछ भनेर बिक्री वितरण गर्नु भनेको जस्तो र कहाँ बिक्री वितरण गरेको छ कलाकारलाई जानकारी नदिनु लिखित रूपमा भन्ने जस्तो अन्याय चाहिँ कुन चाहिँ त्यत्तिकै त हामी कराएको होइन नि, त्यो अन्याय जस्तो अन्याय त के होला भने क्या।
जस्तो म तपाईँहरूलाई सजिलो इक्जाम्पल दिन्छु, मैले बुझेको इक्जाम्पल दिन्छु। आज म तपाईँहरूको अन्तर्वार्ता लिइरहेको छु, म मेरो युट्युब च्यानलबाट प्रसारण गर्छु, यो अधिकार ममा हुन्छ होइन?
एक्ज्याक्टली होइन, त्यो अधिकार दिएर नै हामी आएको हो नि त, किनभने क्यानाडा नेपालबाट आउँछ भन्ने हामीलाई थाहा छ नि त।
अब यो सम्पत्ति मेरो हो नि त, तपाईँ
एक्ज्याक्टली हो हो हो
त्यो अधिकार छ, यसमा कसैलाई भएन। यहाँ त भक्तराज आचार्यको गीत त कहाँ आउँछन् भन्ने थाहा भएन छ नि त।
हो। अब मैले यही भने, अब म यसलाई जोडिदिन्छु है त।
एक्ज्याक्टली।
अब जस्तै ठ्याक्कै मैले भने क्यानाडा नेपालमा आउँछ, मिलन ढुङ्गानाले फोन गर्यो होइन, मदनले इन्टरभ्यू लियो, हामीलाई थाहा छ कि क्यानाडा नेपालबाट आउँछ, स्वरूप र म ढुक्क छौँ होइन, यति छ, 13 लाख सब्सक्राइबर छ, यस्ता यस्ता भनेर हामी सबै थाहा छ हामीलाई।
मदनले इन्टरभ्यू लियो।
अब भोलि हामीले क्यानाडा नेपालले अर्को युट्युब च्यानलबाट यही आइरहेछ, अर्कोबाट पनि युट्युब च्यानललाई दिइरहेछ, बेचिरहेछ, अर्कोलाई पनि दिइरहेछ, ठिक छ, सबैतिर जानु, हाम्रो पनि इन्टरभ्यू सबैले हेरे, पब्लिसिटी नै हो, काइन्ड अफ पब्लिसिटी हुन्छ। तर भन्नु त पऱ्यो नि सत्य दाइ, हामीले यसलाई बेच्दैछौँ है, हाम्रो कन्ट्र्याक्ट यसरी कुनै नयाँ हामीले पर्सेन्टेजमा रेभिन्यू सेयरिङमा भइरहेछ अथवा कुनैमा बेच्यौँ, किनभने के भन्दा थम्बनेल बनाएर हामीले यहाँ हालिरहेछौँ, के गरिरहेछौँ भनौँ न, कुनै पनि एडभर्टाइज गर्ने माध्यममा गइरहेछ भनेपछि त्यसको जानकारी हामीले पाउने कि नपाउने, अथवा यो इन्टरभ्यूबाट एकदम रेभिन्यू सेयरिङको पनि कुरा आउला एउटा पोइन्टमा, एकछिनलाई मानौँ इक्जाम्पलको कुरा, भोलि गएर यही इन्टरभ्यू एकदमै भाइरल भएर धेरै पैसाहरू आइदियो भने ल दाइ तपाईँहरूलाई पनि जुन त्यो कुरा नभएको हुनसक्छ होइन, नैतिकताको आधारमा ल दाइ तपाईँहरूले गर्दा तपाईँहरूको कुरा एकदम ऊ भएर धेरैले हेरे दाइ है, दसौँ करोडले हेरे, हामीलाई यसबाट अलिकति राम्रो भयो, thank you भनेर।
नैतिकताको हिसाबले
जस्तै एकछिनलाई मानौँ न दिपक राज गिरीहरूले दिन्छ नि पैसा, दिपा श्रीनिरलाहरूले फिल्म चलेपछि टेक्निसियनहरूलाई बाँडेको भनेर हामीले न्युजहरू पढाएको छौँ नि त, त्यो त उहाँहरूलाई दिन जरुरी थिएन नि त, उहाँहरूले खुसी भएर, किनभने सबैको मेहनतको
थिएन।
अथवा त्यो रेभेन्यू सेयर नगरे पनि दाइ तपाईँको इन्टरभ्यू त मैले लिएँ तर मैले 10वटा पोर्टलमा हालेको छु भनिदिएपछि सक्यो क्या। तर मैले पत्ता लगाएर उसले अरू ए यसले त यहाँ पनि राखेर रहेछ यार, यहाँ पनि राखेर रहेछ तर हामीलाई त भनेन भन्दाखेरिको चित्त दुखाइ नै आक्रोश बन्दै गएको हो क्या अहिले।
सक्यो नि त। मैले पत्ता लगाएपछि चाहिँ अनि उनले अनि बताउने क्या
आक्रोश बनिरहेछ, सारमा आउनुपर्छ। हामी लामो अन्तर्वार्ता भइसक्यो, हामीले धेरै कुरा गरिसक्यौँ। 26 वर्षमा शान्त र सरल सत्यस्वरूप भनेर सबैको प्रिय बन्नुभएको थियो। यो अभियानले त धेरैमा चिडिनु हुने भयो नि त। 26 वर्षको करियर पछाडि फेरि उग्र हुन जरुरी थियो
होइन, यस्तो होइन, उग्र भन्दा पनि एउटा होइन अधिकारको लडाइँ कस्तो हो भने अब राम, भगवान् राम र कृष्णलाई उग्र भन्ने कि नभन्ने पहिलो प्रश्न मेरो होइन।
होइन? अधिकारको लडाइँ हो हुन त, होइन?
अब त्यहाँ त कंसको ठुलो अत्याचार थियो, कौरवहरूको ठुलो अत्याचार थियो, रावणको ठुलो अत्याचार थियो, अब उग्र त बन्नै पर्छ, किनभने हरेक युगमा म आउनुपर्छ भनेर भगवान्ले त अवतार लिनै हुन्छ। त्यो अवतारमा सायद अवतरित भएर स्वरूप र म आएको पनि हुन सक्छौँ। किनभने उग्र त देखिन्छ होइन, किनभने जसले कसैको विरुद्धमा जान्छ, कुनै एउटा हिंस्र एउटा भनौँ न मानव सभ्यता मानव अधिकारको विरुद्धमा कोही पनि जान्छ, संसारमा धेरै घटनाहरू भएका छन् होइन। त्यसलाई के मान्ने भन्ने कुरा हो। अब त्यसरी त्यो जसले उग्र लिनुहुन्छ कि त पहिलो कुरा उहाँहरूले नबुझेर लिनुहुन्छ, पहिलो कुरा बुझेपछि उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ, कि त उहाँहरू पनि त्यसरी उग्र रूपमा लिएर हामीलाई नेगेटिभ सोच्ने कि मतियारहरू नै हुनुपर्छ होइन।
होइन, त्यसमाथि म अझ क्लियर गरिदिएँ। सत्य स्वरूप भने चाहिँ अहिले आएर मात्रै होइन कि पहिलादेखि नै हामी एउटै सिद्धान्तमा हिँड्ने मान्छे।
पहिलेदेखि नै हामी फेरि
अन्याय सहनु ठुलो पाप हो अझ अन्याय गर्नुभन्दा। जब सत्य म बच्चादेखि नै हामी म्युजिक फिल्डमा नहुँदाखेरि कसैलाई कसैले जस्तै एकजना मान्छेलाई दुईजनाले पिटिरहेको छ भने हामी डेफिनेटली त्यहाँ छुट्याउन जान्छौँ।
हामी अहिले पनि गाडी रोकेर जान्छौँ, गाली गर्छ हामीलाई, विशेष गरेर।
अहिले पनि गाह्रो निक्लिन्छ क्या, ए हाम्रो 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 मतलब छैन भनेर हामी सुइँ हिँड्ने मान्छे होइन। यो त आफ्नै फिल्ड पऱ्यो, आफ्नो फिल्डमा लुटिरहेछ, कोही बोल्दैन भने त कोही न कोही त बोल्नु पऱ्यो नि। यादव खरेल अङ्कल, लक्ष्मण श्रेष्ठ दाई, सत्य म त छौँ त। अब त्यसमा टिममा सबैजना अरू पनि धेरै आउनु, मेरो पनि गरिरहेको छ दाइ, मेरो पनि गरिरहेको छ, मेरो पनि गरिरहेको छ भनेर धेरै त कसैले बोल्न सकेन। तर बोल्ने हामी चाहिँ अहिले उग्र होइन कि राम्रो चिज गर्दाखेरि अथवा राम्रो चिजको लागि उग्र। देशमा चाहिँ नि जहाँनिर राणा शासन फाल्ने क्रममा त राणाहरूको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त गङ्गालाल सहित शुक्रराज शास्त्री धर्मभक्त माथेमा नै उग्र देखिया छ, देखियो नि त त्यो समय सर्टेन पिरियडको लागि त। तर उहाँहरूले आफ्नो बलि चढ्दाखेरि पनि देशमा प्रजातन्त्र ल्याउनु भयो होइन, ल्याउनलाई एउटा अब अहिले उहाँहरूको गुणगान गाइन्छ भने जस्तो अहिलेलाई क्षणिक रूपमा हेर्दाखेरि उग्र देखिन सक्छ। किन भन्दाखेरि तपाईँको एउटा व्यक्तिले हाली मुहाली गरेर मजाले खाइरहेको चिज होइन, मजाले यताउता गरेर दुनियाँ छरेर खाइरहेको चिजमा तैँले किन छर्या, मेरो खोइ त किन नदिया मलाई चाहिँ भनेर भन्दाखेरि उग्र जस्तो देखिन सक्छ। तर यसले कालान्तरमा नेपाली सङ्गीतलाई नै बचाउँछ। अब हाम्रो भन्दा पछिका हाम्रा छोरा सन्ततिहरू त रोयल्टीबाटै बाँच्न सक्ने अवस्था हुन्छ नि। अब हामी अहिले छैनौँ, एकछिनलाई छैनौँ भने त यही क्रम छ लुटे।
तर एउटा कुरा के भन्नु, मैले ठ्याक्कै भनेँ नि, म यति चाहिँ ठोकुवा गरेर भन्छु होइन, यो इन्टरभ्यू हेर्ने दर्शकहरू, श्रोताहरू, हाम्रा कलाकार, कवि कलाकार, सङ्गीतकारहरूले पनि त्यो कुरा फिल गर्नुहुन्छ। जो सत्यवादी, जसलाई मैले भने नि त्यो कमेन्टमा हामीले हेर्दाखेरि कतिजना आयो, मैले चिन्दै नचिनेको मान्छेहरूले कमेन्ट गरेका छन्, मेरो गीत यति मेरो हाम्रो साथी मित्र अमेरिका हुनुहुन्छ समीरजी, उहाँले 1997मा मैले रेकर्डिङ गरेको भनेर धेरै व्यथाहरू त्यहाँ पोखिएको छ क्या। मैले भने नि कि त त्यो कुनै न कुनै रूपमा अदृश्य रूपमा चाहे एकजना एउटा गीत रेकर्डिङ गर्ने स्रष्टा पनि त्यो मारमा परेको छ क्या अदृश्य रूपमा। मैले भने बुवा र नारायण गोपालको मात्रै अगाडि मात्रै उहाँहरू मात्रै शोषित भएको त हुँदै होइन क्या, एउटा सिङ्गल रेकर्ड गर्ने पनि परेको छ। कि त मैले भने नि कि त उहाँले चाहिँ त्यो बुझ्नुहुन्न एकछिनलाई, कहिलेकाहीँ त बुझिँदैन नि त के भन्न खोजेको, जस्तै अघि मदनले दाइ के हो त्यो मैले त कुरै बुझिनँ भने जस्तो, त्यसलाई त एउटा कथा पढ्नु पऱ्यो नि त। महाभारतमा त डाइरेक्ट के अरे अश्वत्थामालाई किन उ गर्यो भन्ने कुरा त महाभारत पढेपछि थाहा हुन्छ नि त, पहिल्यैबाट पढ्नु पऱ्यो नि त। एकैचोटि त्यो अध्यायमा गएपछि ए अश्वत्थामालाई त अन्याय भएर रहेछ, के अरे मणि नै झिक्या रहेछ, के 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 भन्ने त भएन नि त होइन। अथवा दुर्योधनलाई यसरी गरेको रहेछ, दुर्योधनका कुकर्महरू त पढ्नु पऱ्यो नि त, के के गर्यो उसले सानोदेखि भीमलाई लगेर पोइजन हालेर उ गर्यो, त्योदेखि लिएर उसले त्यो भनौँ न राज्यको कुराहरूदेखि लिएर त्यो पढेपछि मात्रै ए दुर्योधनलाई यसरी वध गरिया रहेछ भन्ने कुरा थाहा हुन्छ नि त, क्लियर हुन्छ। उहाँहरूले एउटा समय आएपछि बुझ्नुहुन्छ। अब जसले बुझ्नुहुन्न, जो कलाकार भएर पनि बुझ्नुहुन्न, I repeat होइन, कि उहाँहरू चाहिँ उहाँहरूसँगै बसिरहेको, तलब बुझिरहेको, मासिक रूपमा उहाँहरूसँगै उठबस भइरहेको,
होइन, तपाईँले भने जस्तो यो वर्ष तपाईँलाई भर्खर दिएका गीतहरूलाई 18,000 रोयल्टी पठाइदिएको थियो अरे, त्यसमै सन्तुष्ट हुनुहुन्छ भने त फेरि केही गर्न सकिएन तपाईँले।
किनभने एक्ज्याक्टली मैले के मैले यो टुङ्गाइदिइहाल्छु। मैले भन्दै थिएँ जस्तै कति सर्टेन स्रष्टाहरू एकदमै स्याड बट ट्रु भन्छ नि, धेरै हाम्रा अग्रज स्रष्टाहरू पनि सबैजना एकदमै बिक्रीमा हुनुहुन्छ क्या, म बिक्रीमा छु भनेर एउटा त्यो अपराधीले लेखेका हुन्छ नि, त्यो टाइपले बिक्रीमै हुनुहुन्छ धेरैजना। अब हामीलाई थाहा छ त्यो कुरा होइन। अब उहाँहरूलाई त त्यो टुट्यो नि त, आइरहने चिज दुनो गाईले बडा आइरहेछ, त्यत्तिकै बसी बसी आइरहेछ, ल तपाईँहरू चुप लागे बापत, तपाईँहरूले नबोलिदिए बापत, तपाईँहरूले हामीलाई समर्थन नगरिदिए बापत, हामी त अहिले त दुई चारजना मात्रै देखिया त हो नि। मैले भने डढेलो सल्किन त सानो झिल्को चाहिने त हो नि, भोलि गएर डढेलो त लिएर त सखापै पार्छ नि, जङ्गलै सखाप पारिदिन्छ नि होइन, त्यहाँ त कोही बच्दैन नि भने जस्तै अहिलेलाई हामीले जसलाई टार्गेट गरेर हामीले इम्प्याक्ट त अदृश्य रूपमा पर्ने भयो नि त, चाहे त्यो सामाजिक रूपमा परोस्, साथीत्वको सम्बन्धमा परोस्, आर्थिक रूपमा परोस्। अर्थ आइरहेको थियो यार, अलिअलि भए पनि आइरहेको थियो, चलिरहेको थियो, यिनीहरूले बिचमा हिरो भइदिएर हाम्रो सबै जाने भयो भन्ने त्यो हिसाबमा पनि हामी दुश्मनको रूपमा हुन्छ। तर मैले भने उहाँहरू नै भोलि ए हामी यसरी लुटिएका रहेछौँ, यिनीहरू राइट रहेछन् है, होइन रहेछ नि त, वर्षको 1,80,000 आउने रहेछ, महिनाकै मेरो 1,80,000 आउने रहेछ, 18,000मा हामी चाहिँ हामीलाई लन्ड्याएछ, हामी त करोडको मालिक रहेछौँ, यसले त क काटेर हामीलाई रोडमा पो ल्याएर रहेछ भन्ने कुराहरू त त्यो त आउँछ, समयले त त्यो त ल्याउँछ ल्याउँछ।
ए वर्षको 18,000 होइन, यो त यतिवटामा अब आउने रहेछ भन्ने कुरा
त्यो समयको पर्खाइमा छौँ, किनभने भोलि गएर हामी कानुनी दायरामा हामी जाँदैछौँ होइन, हाम्रा केही पूर्वाधारहरू
होइन। त्यो म मर्निङ सोज the day भने जस्तै त्यो धेरै कलाकार आइसक्नु भयो हामीसँग अहिले, मोर देन 200 आर्टिस्ट त अहिले नै हामीसँग हुनुहुन्छ। किनभने ए मलाई नि यस्तो गरेँ यस्तो गरेँ यस्तो गरेँ, तपाईँहरू गर्नु न, तपाईँहरू गर्नु भन्ने चाहिँ आउनु भएको छ। र त्यो अब अत्याचारै भएको छ त। अब अहिलेको क्षणिक रूपमा सत्यस्वरूप लक्ष्मण श्रेष्ठ यादव खरेलले के गरे जस्तो देख्दा पनि डेफिनेटली एउटा यिनीहरूले पुण्यको काम गरे भन्ने चाहिँ हामीलाई डेफिनेटली हुन्छ त्यो।
फ्रन्टमा त एउटाले त लिड गर्नु पऱ्यो नि त होइन, एउटा सेनापति त हुनु पऱ्यो नि युद्धमा।
ठिक छ। यो तपाईँहरूको जुन अब लडाइँ सायद लड्न आवश्यक थियो थिएन, तपाईँले भनेको भाषामा आवश्यक थियो होइन, तपाईँहरूले नै प्रतिनिधित्व आवश्यक छ पनि होइन।
आवश्यक थियो होइन, छ, तपाईँ नितान्त छ।
मैले भन्न खोजेको चाहिँ शान्त र सरल सत्यस्वरूपलाई यो रूपमा देख्दाखेरि अलिकति हामीलाई अपाच्य पनि हुन्छ है कहिलेकाहीँ जस्तो लाग्यो। तर यो लडाइँ आवश्यक पनि छ, यो तपाईँहरूको मात्रै लडाइँ होइन, हामीले पनि भोगेको पीडा हो होइन।
होइन, हामी पहिले मैले अहिले पनि भने विद्रोही स्वभावकै हो, हामीलाई चिन्नेहरूलाई थाहा छ होइन, म्युजिक इन्डस्ट्रीमा पनि थाहा छ। हामी
फेरि यसमा कस्तो भने अब तपाईँको यसमा जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिउँ, सरल हामी अहिले पनि छौँ होइन, यो आन्दोलन गर्ने बित्तिकै सरल नहुने सभ्य नहुने भन्ने हुने होइन। यादव खरेल अङ्कल पनि हुनुहुन्छ नि, उहाँको छवि पनि गएको छैन नि। तर यो आन्दोलन हामी कानुनी प्रक्रियामा नेपालको संविधानले दिएको कानुनको अधीनमा अन्डरमा रहेर उल्लङ्घन नगरिकन हातापाई नगरिकन प्रमाणित गरेर कुनै पनि चिजलाई डकुमेन्टेड रूपमाको हाम्रो आन्दोलन हो नि त।
उल्लङ्घन नगरिकन
हरेक चिजको प्रमाण छ, हरेक चिजलाई ए तैँले यहाँ खाइस् यो है यसको सपोर्टिङ डकुमेन्ट अथवा प्रमाण यो भनेर हामी त्यसरी गर्न लागेको भएको कारणले गर्दाखेरि यसमा चाहिँ उग्र हुनुपर्ने, पाखुरा सुर्काइहाल्नुपर्ने अथवा चाहिँ गएर आगै लाउनु पर्ने भन्ने त छैन।
गएर आगै लाउनु पर्ने त्यस्तो होइन।
कानुनी लडाइँ हुन्छ, विशुद्ध रूपमा प्रमाणित गरेर कानुनी लडाइँ गर्छौँ। त्यही भएर हामी कानुनले ढाड सेकिहाल्छ त्यो।
कानुनले ढाड सेक्छ त्यो दफाहरूले होइन, ऐन त छ नि हाम्रो त, अब नेपालका कानुन दैवले जानु तर पनि कानुनै हराएको देश त होइन होला होइन।
चारैजना नै हेर्नु तपाईँ, जस्तै तपाईँको यादव खरेल अङ्कल, लक्ष्मण श्रेष्ठ, सत्य स्वरूप नै सरल र सौम्य अथवा शान्तको रूपमै पहिचान भएको छ।
पहिचान हो उहाँहरू सबैको होइन।
तर हामी चारजनाले यसलाई लिड गरिरहेछौँ भनेपछि त तपाईँको हामी त्यसरी अब यादव अङ्कलले अहिलेको अवस्थामा आएर चाहिँ नि पाखुरा सुर्काउने अथवा
पाखुरा सुर्किने मात्रै होइन, तपाईँहरू लिड गरिसके पछाडि मैले अहिलेसम्म थाहा पाएको तपाईँहरू दुईजना हुनुहुन्थ्यो। मैले जब यादव खरेलको नाम सुने नि त्यसपछि यो लडाइँ आवश्यक छ भन्ने मैले यो अन्तर्वार्ताबाट नै फिल गरिसकेँ होइन।
एक्ज्याक्टली हाम्रो गार्जेन नै उहाँ हो, प्रेमदास अङ्कल हुनुहुन्छ,
प्रेमदोष प्रधान हुनुहुन्छ हामीसँग, राष्ट्रकवि माधव घिमिरे हुनुहुन्छ हामीसँग
किशोर सर अमर गुरुङ अङ्कलको छोरा हुनुहुन्छ होइन,
होइन। इभन तपाईँको नयाँ यङ जेनेरेसनको सिङ्गरहरू छ,
राजा निशान छ। अहिले भन्यो न हरेक कुरा मान्छेहरू हामीसँग छन्, हाम्रो मित्रहरू छन् होइन, को जस्तै भनौँ न हरेक मैले नामै लिएर बसन्त विद्यार्थी थापा हुनुहुन्छ, अष्ट लामा हुनुहुन्छ, तपाईँको चुडामणि देवकोटा हुनुहुन्छ गीतकार सङ्घको अध्यक्ष, तपाईँको के अरे हाम्रो के अरे बसन्त विद्यार्थी सहयोगी हुनुहुन्छ होइन, पारस मुखारुङ हुनुहुन्छ, भीषण मुखारुङ छ नि।
हाम्रो जेबी सहयोगी दाई हुनुहुन्छ होइन, अब धेरै छ हामीसँग, पारस दाई हुनुहुन्छ,
अब सबैजना भोलि गएर मैले भने नि नेपथ्यमा बस्दैमा चुप लाएर बस्दैमा चेतन सापकोटा छ।
चेतनजी हुनुहुन्छ होइन, अब सबैजना हुनुहुन्छ हामीसँग। त्यसको मतलब जस्तै अधिकार हामीले एक यसरी पाइन्छ भनेपछि एउटा दृष्टान्त एउटा हामीले नजिर सेट गरिदिएपछि डेफिनेटली जस्तै राजा निशानको बसमा छैन मेरो मन भन्ने गीत त तपाईँको यसरी प्रयोग भएको छ कि त्यो तपाईँको मिलियन्स अफ डलर्स तिर्दाखेरि नै हुँदैन क्या। भनेपछि एउटा भनौँ न एउटा नव प्रतिभालाई होइन, तपाईँको भर्खर आइरहने चाहिँ तपाईँको
ल अर्को कुरा जस्तै मैले जोडिहालेँ, हाम्रो 7.5 भन्ने फिल्म थियो नि, हामीले जुन बनायो नि, हामीले म्युजिक नेपाललाई दियौँ होइन, ऊ गर्न दियौँ। अब पछि उसले 7.5 इन 15 मिनट्स भनेर निकालिदियो क्या सिनेमाको कुरा।
सिनेमाको त्यो
जस्तै भनौँ त्यो त मैले अघि भनेको कुरा म ठ्याक्कै त्यहाँ जोडेँ, अघि मैले घरमा भित्ता कहाँ हाल्ने भने जस्तो त्यो त सस्पेन्स फिल्म थियो, त्यो सस्पेन्स डिस्क्लोज गरिदिनाले हामी सौरभ र म अमेरिका र क्यानाडा टुरमा थियौँ, त्यो बेलामा 7.5 इन 15 मिनट्स भनेर आयो होइन। त्यहाँ अब मेनुका प्रधानको मृत्यु हुने कुराहरू त्यहाँ सबै मान्छे थियो, ठ्याक्कै सस्पेन्स डिस्क्लोज भयो क्या।
सस्पेन्स चाहिँ मेन सिनेमाको सस्पेन्स।
भनेपछि हामीले त्यो फिल्म देख्न पाएनौँ किनभने हाम्रो त्यहाँ कुरा भइरहेको थियो, सौरभ र मैले फिल्म पनि लिएर गएको थियौँ।
ए त्यसमा त हामी आउँछौँ नि है, त्यसको त्यो कानुनी रूपमा छ।
त्यसमा चाहिँ आउँछौँ
मैले भन्नु कसैले दिएको सामदेन भुटियाले बनाएको 2 घन्टा 40 मिनटको फिल्म होस् अथवा 2 घन्टाको फिल्म होस्, त्यसलाई चाहिँ जथाभावी के अरे 15 मिनटमा काटेर देखाइदिनु त भएन नि त उसको सल्लाह बिना होइन।
सल्लाह बिना।
त्यो त्यति अब विभिन्न अत्याचारहरू छन् होइन। यसमा चाहिँ तपाईँ
दुईवटा एग्रिमेन्ट गराइरहेको रहेछ मसँग। मैले भने नि म यति यति उ गर्छु होइन, अहिले भनौँ न सौरभमा यति सचेत भएर लाग्छ। अब बुवाको त कुरै छोड्छु, यादव अङ्कलको, प्रेम अङ्कलको बिचराको, उहाँहरूको बिचरा स्रष्टाहरू, हामी भने सौरभमा यति हामी
त्यो बेलाको कुरा छोडौँ हामी।
सत्यलाई एउटा नेपालीमा एग्रिमेन्ट छ, एउटा अङ्ग्रेजीमा एग्रिमेन्ट छ, बेहोरा चेन्ज छ,
सचेत छ, एउटा इङ्ग्लिसमा रहेछ ल
छुट्टा छुट्टै।
छुट्टै छुट्टै बेहोरा छ।
अब जस्तै सौरभमा त एक्जिक्युटिभ प्रड्युसर भयो, सत्य स्वरूप इन्टरटेनमेन्टबाट बनाएको फिल्म हो।
अब फिल्म बनाउनु कति गाह्रो छ होइन, एउटा मान्छेलाई शराब दियो हुन्छ अरे, घर बनाउनुभन्दा 10 गुणा गाह्रो काम होइन। एउटा लोग्ने मान्छेलाई शराब दियो भने तैँले फिल्म बनाएको जिउन भन्यो नि, त्यो जति ठुलो त्यसको लागि पाप केही हुँदैन अरे होइन। भनेपछि यो र म जाँदाखेरि हामी बिर्सिन्थ्यौँ, बाटो गइरहेछ फिल्म बनाउने अर्को बाटो जाने, ब्रस गर्न बिर्सिने, म ब्रस छाम्थेँ भिजेको छ कि छैन, भर्खर ब्रस गरेँ बिर्सेँ, किनभने त्यो फिल्म यति दिमागमा टेन्सन हुन्थ्यो, त्यसले त्यो टेन्सनमा हामी छिर्यौँ।
अर्कै बाटो
नेपाल छिर्दाखेरि दुईवटा साइन गरेर उहाँले अस्ति एउटा अङ्ग्रेजीमा त पढेकै रहेछ हामीले, नेपालीमा गरेको छुट्टै छ।
अङ्ग्रेजीमा लेख्नुभयो, पढिएन। अब नियतको कुरा हो क्या त्यो,
एउटा मान्छेसँग अङ्ग्रेजी र नेपालीमा गरिन्छ, त्यो माथि फरक के थियो,
गरे पनि एउटै हुन्छ, क्लज एउटै हुन्छ।
बेहोरा कन्टेन्ट त्यो क्लज एउटै हुनु पऱ्यो नि, विषय फरक के।
विषय फरक छ, के भयो
अनि अब विभिन्न चिजहरू छन् होइन, यो सबै रूपमा मैले भने नि यसमा अब मदनले भने जस्तो पाखुरा सुकाउनु पनि पर्दैन, गएर चाहिँ नि आगो लगाइदिनु पनि पर्दैन, कालो मोसो दल्न पनि पर्दैन।
पर्दैन,
कालो मोसो दल्ने त अब पब्लिकले त्यो पछि रियालिटी आइसकेपछि त्यसपछि केही होला, तर कानुनले कानुनको अधीनमा बसेर होइन आर्थिक अधिकार हनन, प्रतिलिपि अधिकार हनन, नैतिक
जब रियालिटी आइसक्छ बाहिर त्यसपछि हुन्छ।
नैतिक अधिकार
अधिकार हनन भएका चिजहरू कानुनको अधीनमा हामीसँग त्यसका नियमावलीहरू छन्, त्यसको ऐन छ होइन, विभिन्न चिजहरू छन्, त्यसको अन्डरमै रहेर हामी काम गर्छौँ।
दफाहरू छ,
यसको लागि अलिकति एकीकृत गर्नको लागि चाहिँ भोइस नपुगेको कारणले गर्दाखेरि अलिकति एग्रेसिभ जस्तो देखिएको पनि होला, तर यो सम्पूर्ण नेपाली सङ्गीतको लागि, चलचित्रको लागि हामीले लडिरहेका छौँ र मलाई लाग्छ सबैजनाले पछि हामीलाई स्याबासी दिनुहुन्छ यो रियालिटी जब आउँछ। किनभने सबै कलाकारले तपाईँको एउटा कलाकारको चाहिँ बुद्धिकृष्ण लामिछाने दाइ अस्ति भर्खर बित्नुभयो होइन, एउटा कलाकारलाई जलाउने बेला छ दौरा किन्ने छ, पैसा उठाउनु पर्ने, कोही एउटा साधारण बिरामी भयो भने पनि फेसबुकमा लेखिहाल्नुपर्छ सहयोग गर्नुहोस् भनेर होइन, कसैलाई साधारण केही भयो भने पनि लेखिहाल्नुपर्ने अवस्था छ कलाकारको चाहिँ।
मृगौलामा प्रब्लम आयो भने
अनि कोही एकजना चाहिँ कलाकारको चाहिँ चिज चाहिँ विभिन्न ठाउँहरूमा कलाकारलाई थाहा नदिकन हाम्रो भनाइ यति मात्रै हो कि तिमीले 100 रुपियाँ कमाउँदाखेरि सल्लाहमा कमाऊ, 5 रुपियाँ त देऊ न कलाकारलाई, 95% 95 रुपियाँ खाऊ, तर ए मैले तपाईँको यति ठाउँमा हालेको छु, मैले काम गरेको छु, म 100मा 95 रुपियाँ खान्छु, 5 रुपियाँ तँलाई दिन्छु भनेर त देऊ न यार।
अकुत सम्पत्ति कमाएर
किनभने
कस्तो सजिलो छ, तपाईँले कुनै चलचित्रलाई मानव 2 लाखमा बाहिर बेच्नुभयो, त्यहाँबाट 4 लाख कमायो भने त्यो डिस्ट्रिब्युटरले 50,000 त निर्मातालाई दिइरहेको हुन्छ, म खुसी भएँ है तपाईँको सिनेमाबाट भनेर।
एक्ज्याक्टली
उदाहरण नै यही हो।
उदाहरण। अनि हामी पर्सनल पनि दिन्छौँ, जस्तै पर्सनल कुनै मेरो साथीले ल म त तिमीहरूको फिल्म स्क्रिनिङ गरिदिन्छु, मतलब होम स्क्रिनिङ हुन्छ नि, प्राइभेट स्क्रिनिङ पनि गरिन्छ नि त आजकल होइन, हामीले प्राइभेट स्क्रिनिङ गराउन पनि खोजेका थियौँ घरमै, मतलब हुन्छ नि उसमै सेटमै गर्छ नि उनीहरूले, ल म गराइदिन्छु, केही मान्छेहरू बोलाउँछ, $1000 आयो भने म $200 राख्छु है भनेर पनि भन्नेहरू हुन्छ, हुन्छ तपाईँ राख्नुहोस् होइन, ठिक छ $800 दिनुहोस् भन्ने पनि समय, किनभने उसले हेल्प गरिदिएछ नि त बिचरा, उसले फोन घुमायो होला होइन, सबैलाई विदेशमा त सबैजना बिजी हुन्छन्, उसले सबैलाई मिलाएर समय मिलाएर ल्याउन सक्यो, ठिक छ त्यो बापत $200 $300सम्म राख्नुहोस् भनेर भने पनि छौँ स्वरूप मैले। त्यो त्यस्तो त होइन, जसले मह काट्छ त्यसले हात चाट्छ होइन, त्यो त एकदम जगजाहेर नै छ।
तर हामी अन्याय नसर्ने विद्रोही स्वभावको चाहिँ शान्त देखे तापनि पहिलादेखि नै हो होइन, त्यो स्वीकार्नुपर्छ। किनभने कसैले एउटा हामीले चिनेको छैन कुनै पनि मान्छेलाई त्यहाँ गएर दुई थप्पड हानिरहेको छ भने किन हाने भनेर सोध्न जाने मान्छे हौँ हामी होइन। त्यो भएर चाहिँ अब यसमा अलिअलि विद्रोहको पनि आवश्यकता छ। तर मैले भनिहालेँ कानुन सम्मत रूपमा नेपालको संविधानले दिएको ऐन अन्तर्गत
किन त्यो बनेन भने सकिँदैन क्या। जस्तै स्वरूप म हामी जुन प्रकारले अगाडि आइरहेको छौँ नि, किनभने मैले अघि पनि भने होइन, धेरैजना त्यो ऊ छन्, बिकाउ रूपमा छन्। अब धेरैजना नबोलौँ किन अगाडि बढ्ने, किनभने हाम्रो नेपालको समाजका हामीले जति पनि 26 वर्षदेखि अध्ययन गरेर आयौँ, कोही पनि अगाडि बढ्न चाहँदैन क्या, एकदम बिटर रियालिटी त्यो मैले पनि याद गरेँ होला। अगाडि किन यही भनौँ क्यानाडा नेपालमा केही प्रब्लमहरू भयो भने किन म बोल्ने, त्यसले बोलिरहेछ नि, हामी चुप लाएर बसौँ न, दुईतिरै ठिक क्या, तिमी झन् ठिक, यता पनि ताकरी तिवारी नत्र गोतामी भन्ने उखान छ नि, अनि अगाडि नबढाउँ सत्यस्वरूप बोलिहाल्छ नि, जहाँ पनि सत्यस्वरूप बोलिहाल्छ नि भन्ने चाहिँ छ। भने मतलब कुनै पनि मुद्दामा कुनै पनि एक्ज्याक्टली त्यसले गरिरहेछ, जे गर्ने त्यसले गर्छ, हामी किन भन्ने ए सत्यस्वरूप बोलिरहेछ यसलाई होस्टेमा हैँसिदिउँ न, हामी पनि पछाडि लाग्दिउँ न, अगाडि आइदिउँ न भन्ने चाहिँ हुँदैन।
छुच्चो किन बन्नु म, अर्को छुच्चो भइरहेछ भन्ने हिसाबले।
तर त्यसमा एउटा बिङ भेरी पोजिटिभ एउटा के छ भने जब त्यसको रेभेन्यू आउन थाल्छ, पैसा जब देख्न थाल्छ नि, ए सत्यस्वरूपले लक्ष्मण शेष अथवा यादव खरेल अङ्कलको नेतृत्व चाहिँ सही रहेछ भन्ने कुरा, अब अहिलेसम्म त पैसा गलत यो रहेछ भन्ने कुरा थाहा भए पनि यिनीहरूले यो एङ्गलबाट हिँड्न सकेका छैन।
यादव खरेलले आएको छैन नि त।
अनि अब लडे सत्यस्वरूप लडिहाल्छन्, लक्ष्मण शेष लडिहाल्छ, मरे तिनीहरू मरिहाल्छन्, पैसा आयो भने सबजना हुन्छ, डेफिनेटली हुन्छ त्यो।
पछाडि तिनीहरू हुन्,
तर एउटा नेपाली सङ्गीतको लागि हामीले गरिरहेको हो, ठिक छ, केही छैन। किनभने
हामी पछाडि न उ गर्न मर्न सेरिन तयार छौँ, किनभने मैले अघि भनिहालेँ
धेरै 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 too many cook spoil the food भन्छ नि, धेरै कुकले खाना मिठो बनाउँदैन अथवा धेरै धेरै बिरालोले मुसा मार्छ भन्ने छैन।
बिरालोले मुसा मार्दैन।
नेतृत्व थोरैजनाले लिन्छन्, युगमा भएका, देशमा भएका अथवा संसारभरि भएका युगान्तकारी परिवर्तनहरूमा नेतृत्व लिने थोरै वर्ग नै हुन्छ। त्यति बेला त्यो परिवर्तन नभएसम्म र परिवर्तनको फल चाख्न नपाएसम्म त्यो परिवर्तनको लागि लड्ने योद्धाहरूलाई नराम्रै हिसाबमा हेरिन्छ। त्यस हिसाबमा यसको जब रिजल्ट आउँछ, रिजल्ट आउँदाखेरि मलाई लाग्छ सम्पूर्ण, मलाई लाग्छ कि माथिबाट हेरिरहनु भएको नारायण गोपाल अङ्कलको शुद्ध हामीलाई ल गरिस केटा हो तिमीहरूले भनेर एउटा आशीर्वाद हामीलाई आउँछ।
बाढी नै आउँछ एउटा, किनभने त्यो जुन अघि भन्यो भने एउटा विम आउँछ नि, एउटा चेन्ज भनौँ न। मैले त उसलाई पनि भनेको थिएँ त्यो दिन चाहिँ हामीले नेपालमा चाहिँ हामीले भनौँ न प्रजातन्त्र दिवस भने जस्तै सङ्गीत दिवस एक्ज्याक्टली।
सङ्गीत दिवस,
मैले अब त्यो पनि कुरा हाम्रो सङ्गीत दिवस, हामी सङ्गीतबाट ऊ भयौँ, के भन्छ इन्डिपेन्डेन्स भयौँ होइन, स्वतन्त्र भयौँ।
स्वतन्त्र भयो,
2007 साल फागुन 7 गते हामी ऊ भए जस्तै होइन, 1947मा अगस्त 15मा होइन, त्यो भारत स्वतन्त्र भए जस्तै सङ्गीतमा प्रजातन्त्र एउटा जहानिया शासनले त्यहाँबाट उन्मुक्ति पाएको दिन चाहिँ सगर्व घोषणा गर्नु इन्टरनेसनल म्युजिक डे भनेर मनाउँछौँ नि हामी, त्यो चाहिँ हामीले मनाउनु पर्छ।
सङ्गीतमा प्रजातन्त्र आएको दिन भनौँ न, आफ्नो हक अधिकार एउटा
नेसनल म्युजिक डे भनेर मनाउन पाऊँ हामीले।
हाम्रो national exactly national music day
एउटा गीत बनाइरहेको गाइरहेको कलाकारले त्यो गाए बाबत र सबै ठाउँबाट आउनुपर्ने चिज, पाउनुपर्ने चिज पाएको अधिकार।
अधिकार, अधिकार जे होस्, यो जुनै हिसाबको अधिकार होस्, आर्थिक अधिकार होस्, नैतिक अधिकार होस्, जस्तो प्रकारको अधिकार होस्, मान्छेले आफ्नो अधिकार चाहिँ पाउनुपर्छ।
अधिकार, अधिकार, नैतिक अधिकार होस्। एक्ज्याक्टली
अधिकारको लडाइँमा तपाईँहरू अगाडि बढ्नु भएको छ, सफल हुनुहोला, सफलताको शुभकामना। अधिकारको लडाइँ लड्दै गर्दाखेरि अन्तर्वार्ता लिन पाएँ, म पनि तपाईँहरूलाई साथ दिए जस्तो भयो। तपाईँका कुराहरू मैले मेरो दर्शकहरूसम्म,
एक्ज्याक्टली
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
यो दर्शक भन्दा पनि त्यो स्रष्टाहरूसम्म पुग्न आवश्यक जस्तो लाग्यो यो कुराहरू।
एक्ज्याक्टली मैले अघि भनेको थिएँ नि, जो किनभने त्यो अगाडि सेनापति मात्रै देखिन्छ, तर सेनापतिको अथवा त्यो युद्ध गर्नेको एउटा उसको प्लानिङ अनुसार, तर लडाइँ जित्ने त सिपाहीहरूले जितिरहेको हुन्छ क्या, अगाडि लडिरहने दुइटैको ब्रेन र हार्ट हुन्छ नि त, उसको ब्रेन चल्छ, उसले प्लानिङ गर्छ कहाँबाट एट्याक गर्ने।
तपाईँहरू सेनापति हुनुहुन्छ, तपाईँहरू कुरा राखिदिने सिपाही म छु यहाँ, होइन?
होइन हामीले
म सिपाही बनेर कुरा राखिदिरहेको छु, अरू सिपाहीहरू यो पछाडि आउन्, तपाईँहरूलाई साथ मिलोस्। धेरै धेरै धन्यवाद। अब
योद्धाहरू भनौँ न, योद्धाहरू भनौँ,
र यो रोयल्टीको केसमा पनि हामीले अहिलेसम्म इन्टरभ्यू दिएका छैनौँ।
योद्धाहरू
सबैजनाको आफ्नो आफ्नो छ।
फर्स्ट नै हो यो। मैले मिलनलाई पनि भनेको थिएँ यो कुरा,
फर्स्ट इन्टरभ्यू हो त्यो पनि। यो एकदमै मलाई लाग्छ यो क्यानाडा नेपाल चाहिँ एकदम बढी हेरिएको अथवा रुचाइएको भनिरहनु पर्दैन, त्यो दर्शकहरूले त्यो थाहा भएको कुरा हो। यो एउटा पोर्टलमा अथवा यो च्यानलमा तपाईँहरूको लोकप्रिय एकदम धेरैजनाले हेर्नुहुने, फलो गर्नुहुने च्यानलमा दिन पायौँ। फर्स्ट इन्टरभ्यू हो रोयल्टीको बारेमा हामीले दिन पायौँ।
फर्स्ट इन्टरभ्यू हो स्वरूप र मेरो।
त्यही पनि अब एकदमै हामीले इन्टरभ्यू गरिरहने बदनसँग हामीलाई कुनै एउटा झिझक फिल हुँदैन, दाइ आउनु है भनेपछि आइहाल्ने, अथवा मिलन छ, मिलन भाइहरू यो च्यानलबाट दिन पायौँ, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको ठुलो यो यसलाई चाहिँ हामीले चाहिँ दर्शकहरूमा पुऱ्याउनु त छँदैछ, त्यसबाहेक पनि सङ्गीत सुतेर बसिरहनुभएका सङ्गीतकर्मीहरूले पनि हेर्नुहोला। सत्य स्वरूपले अथवा यादव खरेल अङ्कलको नेतृत्वमा अम्ब्रेला अन्तर्गत लक्ष्मण श्रेष्ठले गरेका चिजहरू चाहिँ यिनीहरूले सही गरेका रहेछन् भन्ने कुरा यहाँले पनि बुझिदिनु होला र त्यो भविष्यमा
ल र अब किनभने यो त भ्युज त भइहाल्छ होइन, अब सबैजनाले हेर्नुहुन्छ। हाम्रो प्रिय म चाहिँ दर्शकहरूलाई पनि भन्छु, एकदम तपाईँहरूले यसको भित्री रूपमा बुझेर यसलाई मनन गरेर तपाईँहरूले यसलाई कमेन्ट गरिदिनु भयो भने त्यो चिज चाहिँ तपाईँहरू पनि हाम्रो योद्धा हो। म चाहिँ तपाईँहरूलाई पनि एकदमै यसमा तपाईँले पोजिटिभ कमेन्टहरू, सत्यस्वरूपको कुराहरू, हामीले जुन राखेको कुराहरू तपाईँ अध्ययन गर्नुहोस् होइन। हामीले विगतका यादव अङ्कलका इन्टरभ्यूहरू पनि हेर्न सक्नुहुन्छ, लक्ष्मण श्रेष्ठका इन्टरभ्यू हेर्न सक्नुहुन्छ। हाम्रो पहिलोचोटि हो यो चाहिँ, तपाईँहरूले त्यसलाई पोजिटिभ रूपमा लिएर तपाईँहरूले एकदमै राम्रो सकारात्मक हामीलाई बुस्ट होस्टेमा हैँसी मिलाउनु भयो भने तपाईँहरू पनि हाम्रो, जसरी मदनले भनेको छ, तपाईँहरू पनि हाम्रो योद्धा हो।
यो त
तपाईँहरूको साथ हामीलाई एकदमै धेरै जरुरी छ। तपाईँहरूले हामीलाई एकदमै त्यसबाट मोरली एकदम बुस्ट गरिदिनु हुन पनि म एकदमै तपाईँहरूसँग अनुरोध गर्दछु।
लडाइँमा लिएको छौँ अन्तर्वार्ता, अब जितमा अन्तर्वार्ता लिन पाऊँ। धेरै धेरै धन्यवाद समयको लागि।
क्या
Thank you so much.
thank you.
thank you so much, thank you so much.
Thank you so much.